नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जसपाभित्रको विवाद समाधान हुन सकेन। निर्वाचन आयोगले उपेन्द्र यादवलाई वैधानिकता दिइसकेपछि महन्त ठाकुरको असन्तुष्टि ह्वात्तै बढेको छ, बाहिर आएको छ। आज निर्वाचन आयोगले स्पष्ट रूपमा भनेको छ, नेपालको लोकतान्त्रिक पद्धति र विधि अनुसार अथवा पार्टीभित्र बहुमतको जसको कार्यकारिणीमा पुग्छ उसैको लागि वैधानिकता दिन सकिन्छ भनेर निर्वाचन आयोगले उपेन्द्र यादवलाई आज वैधानिकता प्रदान गरेको छ र अब जसपा उपेन्द्र यादवको हातमा गएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपालको इतिहासमा धेरै दलहरू फुटेका छन्, टुटेका छन्, जुटेका पनि छन्, तर जसपा फुटबाट बच्यो। अब जसपामा यतिखेर उपेन्द्र यादवको हाली मुहाली चल्ने भएको छ र उपेन्द्र यादवले स्पष्ट रूपमा भनिसक्नु भएको छ, वैधानिकता पाइसकेपछि महन्त ठाकुरले सार्वजनिक रूपमा माफी माग्नुपर्छ, नत्र भने जसपामा कुनै स्थान छैन भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। जसपाको कुरा गर्दाखेरि कार्यकारिणीमा उपेन्द्र यादवको बहुमत झन्डै 2/3 मत, किन यस्तो भयो? संसदीय दलमा पनि उपेन्द्र यादव बहुमतमा। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। रेशम चौधरी पनि जेलबाट पुग्नुभयो निर्वाचन आयोग, तर उहाँले कसैको पक्षमा मतदान गर्नु भएन, उहाँ तटस्थ बस्नुभयो। त्यसैले आजको कार्यक्रममा हामी अब महन्त ठाकुरको रणनीति के हुन्छ त? उहाँ धर्म सङ्कटमा पर्नु भएको छ र महन्त ठाकुर समूहले अब के गर्छ? उपेन्द्र यादवसँग सम्झौता गर्छ कि निर्वाचन आयोगले भने जस्तै गरी नयाँ दल गठन गरेर जान्छ? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। निर्वाचन आयोगले दल दर्ता गर्नको लागि मौका दिएको छ असन्तुष्ट पक्षलाई, राजेन्द्र महतो र महन्त ठाकुरलाई। आजको कार्यक्रममा हामी जसपाभित्रको विवाद समाधान भयो, निर्वाचन आयोगले आज वैधानिकता दियो, अब सरकारमा जान उपेन्द्र यादवलाई सजिलो भएको छ। सम्भवतः अब 2-4 दिनभित्रै मन्त्री परिषद पनि विस्तार हुने भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी एमाले पार्टीभित्रको विवादको पनि अहिलेको अवस्थाको बारेमा तपाईँहरूलाई ताजा अपडेट गराउँदैछौँ। एमाले पार्टीभित्र पनि केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा एकता मेलमिलाप असम्भव जस्तै भएको छ र पार्टीभित्र दोस्रो पुस्ता र तेस्रो पुस्ताका नेताहरू र सांसदहरू यतिखेर एकताको लागि दबाब दिइरहेका छन्, तर माधव कुमार नेपाल टसमस हुनुहुन्न। उहाँले भन्नुभएको छ, केपी शर्मा ओलीले अध्यक्ष पद नछोडेसम्म अथवा बराबरी र हाराहारीको रूपमा आदि अधिकार नदिएसम्म म कुनै पनि हालतमा सम्झौता गर्दिनँ भनेर बताउनु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अब केपी शर्मा ओलीले के गर्नुहोला त? माधव कुमार नेपाललाई अध्यक्ष दिनुहोला पूर्ण अधिकार सहितको, आफ्नै अधिकार हाराहारीको अवस्थाको? यसबारेमा आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ। र एमालेका दोस्रो तहका नेताहरू वार्तामा बसिरहेका छन्। आज माधव कुमार नेपाल समूहको स्थायी समितिको बैठकमा पनि एकताको कुरा त उठ्यो, धेरै नेताहरूले एकताको आजको आवश्यकताको बारेमा पनि इतिवृत्तान्त बताए, तर एकताको कुरा गरिरहँदाखेरि एकताको गीत एमाले पार्टीमा अब कहिलेसम्म गाइरहने? माधव कुमार नेपाल यतिखेर गठबन्धनमा हुनुहुन्छ, सत्तारूढ दलमा हुनुहुन्छ, उहाँ शेरबहादुर देउवा र प्रचण्डसँग दिनौँ वार्ता गरिरहनु भएको छ। यो अवस्थामा माधव कुमार नेपालले साँच्चीकै केपी शर्मा ओलीसँग सम्झौता गर्नुहोला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी नेपाली कङ्ग्रेसको बारेमा पनि चर्चा गर्दैछौँ। सत्तारूढ दल नेपाली कङ्ग्रेस पार्टीमा पनि यतिखेर किरासी सदस्य विवाद समाधान हुन सकेन र भोलि जसरी किरासी सदस्य विवाद समाधानको लागि समिति गठन भएको थियो, त्यो समितिले प्रतिवेदन बुझाउँदैछ र त्यो प्रतिवेदनमा पनि विवादको समाधान कसरी गर्न सकिन्छ भनेर कुनै उपाय दिन सकिएको छैन, विवाद यथावत छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्दैछौँ। र आज हामी अहिलेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले अब कहिले मन्त्री परिषद विस्तार गर्नुहोला, कसलाई मन्त्री बनाउँदै हुनुहुन्छ र अब उपेन्द्र यादवले कतिवटा मन्त्रालय पाउँदै हुनुहुन्छ, महन्त ठाकुर सरकारमा इन्ट्री हुने सम्भावना कति छ र काङ्ग्रेसभित्र भागभन्डा मिलाउन साँच्चीकै प्रधानमन्त्री के गर्दै हुनुहुन्छ, रामचन्द्र पौडेललाई कतिवटा मन्त्रालय दिँदै हुनुहुन्छ, कोइराला परिवारबाट शशाङ्क कोइराला, शेखर कोइरालाले कतिवटा मन्त्रालय पाउँदैछन्, कृष्ण प्रसाद सिटौलाले कतिवटा मन्त्रालय पाउँदैछन्। आज हामी केही समय खुलासा गर्दैछौँ। र आज हामी कोरोनाको सङ्क्रमण हत्तै बढेको छ।
र फेरि पनि डरलाग्दो अवस्था आउँदैछ, तेस्रो लहर आउँदैछ। आज स्वास्थ्य मन्त्रालयले सङ्केत गरिसक्यो, अब 5 महिनाभित्र 2 लाख जनतालाई सङ्क्रमण हुँदैछ। किन यस्तो अवस्था आउँदैछ, के कारणले सङ्क्रमण भत्तै बढ्दैछ, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र कोरोनाको सङ्क्रमण बढ्नुको कारण के, आधार के? जताततै भिडभाड छ, सार्वजनिक यातायातमा भिडभाड छ, कसैले पनि स्वास्थ्य मापदण्ड पालना गरेका छैनन्। किन हामी गम्भीर सङ्कटमा जाँदैछौँ, किन डरलाग्दो अवस्थामा जाँदैछौँ, त्यतातिर सबैको ध्यान जाओस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा जसपाका शीर्ष नेता महेन्द्र राय यादव हुनुहुन्छ। महेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
ल धन्यवाद।
तपाईँहरूले जसपा फुटाउनु भयो आजदेखि आधिकारिक रूपमा निर्वाचन आयोगले फुटाइदियो, स्पष्ट रूपमा भन्नुहोस्
होइन होइन होइन, जसपा फुटेको होइन। जसपाको हामीले अधिकारिताको लागि हामीले निवेदन गरेका थियौँ। आज निर्वाचन आयोगले कानुन सम्बद्ध विधि सम्बद्ध हामीले अधिकारिता प्राप्त भएको छ। हाम्रो पार्टी फुटेको छैन, फुटेको लागि छँदै छैन यो पार्टी।
किन फुटेन? महन्थ ठाकुर अर्को पार्टी खोल्नको लागि निर्वाचन आयोगले बाटो खोलिदियो आजबाट।
कसरी फुट्यो? होइन होइन, यसो छ कि होइन, उहाँ सुन्नु, उहाँहरूले निवेदन हामीले दियौँ, उहाँहरूले त्यहाँ पनि होइन आफ्नो निवेदन हाल्नुभयो।
महेन्द्रजी
र उहाँ अहिले निर्वाचन आयोगको प्रक्रिया के हो भने तपाईँ जनता समाजवादी पार्टीमा अधिकारितामा रहनुहुन्छ भने यता मतदान गर्नुहोस्, तपाईँ जनता समाजवादी पार्टीमा रहन चाहनुहुन्छ भने यतातिर के अरे मतदान गर्नुहोस्। उहाँहरू स्वयं जनता समाजवादी पार्टीको विरुद्धमा मतदान गर्नुभयो। आजदेखि उहाँहरू अब जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य छँदै छैन।
छँदै छैन महन्थ ठाकुर पार्टीको अध्यक्ष होइन जसपाको
अहिले जसपाको त 34 जनाको केन्द्रीय कमिटी भयो नि त। अधिकारिता त 51 जनामा 34 जनाले मतदान गरे, त्यसले पायो अधिकारिता। त्यो हो के
होइन। महन्थ ठाकुर राजेन्द्र महतो अब जसपामा रहनुहुन्न।
कसरी रहन्छ? उहाँलाई स्वेच्छा लाग्यो भने उहाँले पार्टी दर्ता गराउने। जसपा जो थियो त 34 जना हो। जसपाको विरुद्धमा नरहने व्यक्तिहरूले मतदान गरे उता 16 जना त गए जनता समाजवादी भयो।
तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ? महन्थ ठाकुरलाई पार्टीबाट निकाल्न सक्नुहुन्छ?
होइन होइन, स्वतः उहाँले सुन्नुहोस् न, पहिले पनि हामी 4 जनालाई कारवाही गरेका थियौँ, स्पष्टीकरण सोधेका थियौँ, मान ठाकुर, राजेन्द्र महतो, सर्वेन्द्र शुक्ला र लक्ष्मणलाल कर्णलाई।
त्यो हिम्मत छ?
र उहाँहरूलाई हामीले पार्टीको सदस्यता हटायौँ र त्यही प्रक्रियाबाट प्रक्रिया अगाडि बढ्यो। आज निर्वाचन आयोगमा उहाँहरूले जनता समाजवादी पार्टीको म केन्द्रीय कार्यकारिणी सदस्य छैन, म अध्यक्ष छैन, म कुनै पदमा छैन भने उहाँहरूले हस्ताक्षर गर्नुभयो, सक्यो उहाँहरूको।
त्यसो भए अब उपेन्द्र यादवको चाहिँ एकल नेतृत्वमा जसपा अगाडि बढ्छ।
एकल नेतृत्व, आजदेखि एकल नेतृत्व भयो।
तपाईँहरू कसरी चाहिँ महन्थ ठाकुरलाई हटाउनुहुन्छ? त्यो आधार प्रमाण दिनुहोस् न मलाई महेन्द्रजी।
होइन होइन होइन, आधार प्रमाण पनि निर्वाचन आयोगले उहाँले आफै विपक्षमा मतदान गर्दाखेरि आफै केन्द्रीय कार्यकारिणीको सदस्य छैन भनेर उहाँले विपक्षमा मतदान गर्नुभयो, सक्यो त उहाँको।
त्यसो भए अब जसपामा तपाईँहरू महन्थ ठाकुरलाई स्थान नदिने? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
होइन होइन म होइन, जसमा उहाँ कहाँ हुनुहुन्छ? उहाँ जसमा भए त स्थान दिने हो। उहाँ त यस पार्टीको अध्यक्ष थियो, एक नम्बरको अध्यक्ष हामीले राख्यौँ।
तर अहिलेसम्म त अध्यक्ष हुनुहुन्छ त महन्थ ठाकुर,
होइन, अब कहाँ रहन्छ? अब अध्यक्ष कहाँ रहन्छ?
तपाईँहरूले कसरी हटाउन सक्नुहुन्छ? त्यो आधार दिनुहोस् न मलाई।
होइन, आधार भनेको निर्वाचन आयोगमा मतदान भयो, होइन मतदान भयो, 34 जना भयो भने त्यो जसपाको आधिकारिक व्यक्ति भयो।
मतदान भयो, तपाईँहरूको पक्षमा 34 जना, महन्थ ठाकुरको पक्षमा 16 जना,
16 जना त उहाँहरू त जनता समाजवादीको सदस्य रहेन।
उहाँले विपक्ष मतदान गर्नुभयो तपाईँहरूको।
होइन, विपक्षमा मतदान गर्नु जनता समाजवादी पार्टीमा छैन भनेर न हो। हामीले पार्टीको अधिकारिता खोज्ने, उहाँले पार्टीको अधिकारिता नखोज्ने। विपक्षमा मतदान गर्नु त स्वतः जानुभयो, आफै जानुभयो नि।
त्यसो पार्टीले कस्तो किसिमको कारवाही गर्न सक्छ महेन्द्रजी?
होइन, पार्टीको सुन्नुहोस् न, पार्टीको कारवाही भनेको अब उहाँहरूको लागि अब जनता समाजवादी पार्टीको 34 जना सदस्य हो।
ठ्याक्कै भन्नुहोस्। अरू तपाईँहरू थप्नुहुन्छ भोलि?
34 जना सदस्य अहिले पनि जनता छ, 34 जना नै सदस्य हो।
होइन, 34 जना भयो अब, अनि त्यो 16 जना चाहिँ जसपाको केन्द्रीय कार्यकारिणीमा हुनुहुन्न।
होइन होइन, कारण छैन।
अब
तर 32 जना चाहिँ हाम्रो 32 जना चाहिँ अहिले के अरे संसद हो, जसपाकै संसद हामी मान्छौँ। जसपाको विधि विधानले उहाँहरूले चल्नुपर्छ, जनता समाजवादीको विधि विधानभन्दा।
महन्थ ठाकुर चाहिँ चल्नु भएन भने, तपाईँहरूको निर्देशन मान्नु भएन भने
सर होइन, चल्नुहुन्छ कि हुनुहुन्न त्यसपछि हो, चल्नु भएन भने स्वतः प्रक्रिया छ विधानले दिएको त्यो
सांसद पदबाट उहाँलाई निकाल्न सक्नुहुन्छ तपाईँहरू? महन्त ठाकुरलाई
होइन, उहाँले होइन उहाँले जनता समाजवादीको संसदीय पार्टीको निर्णयलाई, संसदीय दलको निर्णयलाई मान्नु होइन, मान्नु भएन भने त उहाँ होइन, सुन्नुहोस्, मान्नु भएन भने त्यसपछि होइन, सुन्न, मान्नु भएन त्यसपछि कुन कुरा हुन्छ।
संसदीय दलको निर्णयलाई उहाँले मान्नु भएन, बैठकमा सहभागी हुनु भएन भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् न मलाई।
मान्दिनु पहिले किन भन्नु पर्यो? हामीले पार्टीबाट उहाँलाई अब संसदीय दल गठन हुन्छ, संसदीय दल गठन भइसकेपछि पार्टीमा उहाँले बस्ने इच्छा हुन्छ भने जनता समाजवादी पार्टीको निर्णयलाई पालन गर्नुपर्ने हुन्छ। गर्नु भएन भने उहाँले आफै बाटो आफै तय गर्नुहुन्छ।
तर संसदीय दलको नेता त राजेन्द्र महतो होइन तपाईँको पार्टीमा।
कहाँ दलको नेता हो, कहाँ कुन दलको, कहाँ दल छ र? दल त अब जनता समाजवादी पार्टीले बनाउने। उहाँले त राति गएर कुनै रिसोर्टमा गएर 9 बजे मान्छेलाई होइन भुल भुलैयामा राखेर त्यहाँको जुन अहिले संसद हामीसँग आउनुभयो नि, उहाँले त भुल भुलैयामा गएर होइन सिधै घोषणा गरिदियो फलानु भयो, न विधि छ न विधान छ न के अरे विधान पनि छैन केही छैन। यसरी गलतबाट सांसदहरूलाई लगेर आज त्यसैको परिणति हो कि उहाँहरूले गलत सांसदहरूसँग व्यवहार गर्नुभयो। त्यस कारणले उहाँहरूले आज जनता समाजवादीमा हामीसँग आउनुभएको छ र अस्ति मतदान गर्नुभयो शेरबहादुर देउपालाई। भन्दाखेरि
तपाईँहरूसँग आज कतिजना छ पार्लियामेन्टमा संसदीय दलमा?
संसदीय दलमा हाम्रो प्रतिनिधि सभामा 20 जना छ, 2 जना हाम्रो राष्ट्रिय सभामा छ, 22 जना
महन्त ठाकुरसँग आज 12 जना सांसद छ।
छ।
अनि तपाईँहरूले के गर्न सक्नुहुन्छ? होला 40% फुटाएर पार्टी फुटाइदिनुहुन्छ नि त पुर्याएर,
होइन होइन फुटाउने अब उहाँको त्यो अवस्था छैन, अब छैन छैन छैन,
अवस्था छैन। संसदीय दलले पनि अहिले 40% पुर्याउन सक्नुहुन्न, कार्यकारीमा पनि पुर्याउन सक्नुहुन्न।
सक्नुहुन्न। होइन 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 होइन, कार्यकारिणीमा त सकिहाल्यो, कार्यकारिणीमा आजै दिन थियो होइन, सकिहाल्यो, संसद पनि सकिहाल्यो। उहाँले पार्टी फुटाउ, उहाँले पार्टी अब अर्कै कुनै दर्ता गराएर होइन सबै होइन त्यो निर्वाचन आयोगले भनेको छ उहाँको अब के विचार हुन्छ, के विवेक हुन्छ।
अब नयाँ पार्टी गठन गर्नुको विकल्प छैन।
र मलाई लाग्छ कि उहाँले अब जनता समाजवादी पार्टीको सबै त्यागिसकेपछि, कार्यकारिणीबाट हटिसकेपछि, सबै छोडिसकेपछि अब जनता समाजमा उहाँको आवश्यकता औचित्यको माथि प्रश्न खडा हुन्छ। उहाँले आफ्नै बाटो तय गर्नुहुन्छ र यति अपराध गरेको छ, यति अपराध गरेको छ, यति अपराध गरेको छ, बताउँछु, बताउँछु।
महन्त ठाकुरले अपराध गरेको छ, बताउनुहोस् त के के अपराध गर्नुभएको छ? 1 2 3।
यो संसद विघटन यसपालिको जुन भयो, मोहन ठाकुरले 32 जनाको नाम लेखेर दियो। कुन निर्णयबाट उहाँले दिनुभयो? 12 जना हामीले माननीय शेरबहादुर देउपाको होइन प्रधानमन्त्री बनाउने मैले हस्ताक्षर गर्यो, कसले अधिकार दिएको थियो? यसपालि उहाँहरूले सही नगरेको भए यो संसद विघटन हुने थिएन। जुन देशको सार्वभौम सत्ता छ, जुन संविधानको होइन रक्षा गर्नुभयो, संविधानलाई समाप्त गर्ने योजनामा लाग्नुभयो र यो संसद विघटन गर्ने कामको मुख्य योजनाकार उहाँ नै हो। संसदको हत्या भयो, उसको सम्पूर्ण जिम्मेवारी उहाँहरूले लिनुपर्छ। र 20 जना उहाँले जसरी 20 जना उहाँले हस्ताक्षर गरेर दिनुभयो, उहाँको पक्षमा जानुभयो, संसद विघटन गराउने केपी भन्दा बढी दोषी उहाँहरू हुनुहुन्छ। केपी भन्दा बढी
त्यसो भए केपी शर्मा ओलीले त संसद विघटन गर्नुभयो, महन्त ठाकुरले त तपाईँको पार्टीलाई बचाउनु भयो नि त त्यतिखेर।
के बचाउनु भयो हामीलाई? कहाँ बचाएको छ पार्टी?
तपाईँलाई थाहा छैन
के थाहा छैन? म किन छैन, मलाई के थाहा छैन?
उपेन्द्र यादवलाई साथ दिने को थियो त्यतिखेर भन्नुहोस् त?
त्यो कुनै साथ दिएन। अरे सुन्नुहोस् न, म त्यहाँ छु, अरूलाई तपाईँले भन्दा म साथ छु त्यहाँ।
उपेन्द्र यादवलाई कतिजनाले छोडेर गएका थिए सांसदहरूले?
सुन्नु न, होइन कोही छोड्न, होइन कोही छोड्नु म तपाईँलाई बताउँ, सुन्नु न, म अरे सुन्नुहोस् न, म तपाईँलाई बताउँदैछु।
12 जनाले 15 जनाले छोडेको होइन? तपाईँले रातारात एकता गरेको होइन? महेन्द्रजी त्यो कुरा बिर्सने आज?
योभन्दा सुन्नुहोस् न, योभन्दा पहिले पनि केपी ओलीजीले अध्यादेश, दल विधेयक अध्यादेश ल्याउनु भएको थियो। त्यो त्यति बेलाको राजपाकै केही नेताहरूको संलग्न आएको थियो। त्यति बेला होइन धेरै आन्दोलन भयो, त्यो संवैधानिकको लागि कङ्ग्रेस अगाडि बढ्यो, माओवादीभित्रमा होइन के अरे कम्युनिस्ट पार्टीमा माओवादीको होइन समस्या थियो, उहाँले विरोध गर्नु, हामीले विरोध गऱ्यौँ, त्यो सरकार ल्याएको फिर्ता भयो। त्यहीको श्रृङ्खलाबद्ध अहिले
त्यो अध्यादेश यदि आएको भए तपाईँको पार्टी फुट्थ्यो। त्यतिखेर उपेन्द्र यादवले सञ्जीवनी बुटी दिएको होइन, महन्त ठाकुरले दिएको हो।
होइन होइन त्यहाँ त हामीले सुन्नु न दिएको दिएन।
महन्त ठाकुरले यदि तपाईँहरूसँग सहकार्य नगरेको भए, एकीकरण नगरेको भए आज उपेन्द्र यादव एक्लै हुनुहुन्थ्यो।
अरे सुन्नुहोस् न मोहन ठाकुर, होइन म होइन सुन्नु न, म त सुन्नु, मलाई बताउँछु।
त्यो कुरा तपाईँले बुझ्नुपर्छ क्या।
त्यो राति जुन बैठक भयो नि, हामी नेपाली कङ्ग्रेसको दलबाट आयौँ, यसो बैठक समीक्षा गरौँ र त्यति बेला एउटा परिस्थिति के भने यो सरकारले जुन प्रकारको अपहरण माननीय सुरेन्द्र यादवलाई अपहरण गर्ने होइन, हामीले त्यो बैठकमा के थाहा भयो त्यो परिस्थिति मैले बताउँदैछु। सुरेन्द्र यादवलाई अब आइजिपीले चाहिँ समातेर ल्याउने, अर्को एकजना सांसदलाई, अर्को एकजना 4-5 जना सांसदलाई सिडिओले पुलिस पठाइसक्यो या पठाइसक्यो, यति भयावह स्थिति त्यति बेला हामीले चित्रण भयो। अब के भयो भने अब यसरी नै अब दमन गर्ने भयो, सरकारले जबरजस्ती पार्टी फोड्न लागेको हो, कसैको इच्छा विपरीत होइन अपहरणै गर्न थाल्यो भने त्यति बेला के थियो, पहिलेदेखि 9 महिनादेखि हाम्रो वार्ता कमिटी थियो, हाम्रो धेरै कुराहरू मिलिसकेको थियो, हामी 4 जना थियौँ, 8 जना भएर हस्ताक्षर गरेर पार्टी एकता गऱ्यौँ, एकता गरेको हो।
तर एकताको लागि त्यतिखेर महन्त ठाकुरले हात अगाडि बढाएको हो नि त।
त्यो दिन पनि सुन न, होइन त्यति बेला पनि मोहन ठाकुरले मेरो त इच्छा अहिले पनि मानेको छैन, तर परिस्थिति विकराल भयो, अब चाहिँ एकता गरिहाल्यो भनेर हस्ताक्षर गरेको 10 बजे रातिमा, 11 बजे रातिमा हैन। त्यस कारणले उहाँहरूले हस्ताक्षर गर्नुभयो, स्वेच्छाले गर्नुभयो, परिस्थितिले गर्नुभयो, एकता गर्नुभयो। त्यति बेला समाजवादी पार्टी फुट्ने थिएन, बरु राजपाको केही मान्छेहरूले पार्टी फुटोस् भनेर लागेको थियो, मलाई थाहा छ। त्यहाँ केही मान्छेहरू लागेको थियो, किनकि उपेन्द्रजीको पार्टी फुटिसकेपछि सानो हुन्छ, राजपा पार्टी भने ठुलो हुन्छ, म मुख्यमन्त्री भन्छु सपना देख्न थालेँ। त्यस्ता केही व्यक्तिहरू यसैबाट लागेको हो। तर त्यहाँको सांसदहरू, त्यहाँका अन्य साथीहरूले पार्टी फुटाउने अवस्थामा थिएन। अहिले त
होइन, आज तपाईँहरूले विधिवत रूपमा जसपालाई फुटाउनु भएको छ। निर्वाचन आयोगले नयाँ पार्टी गठन गर्न जिम्मेवारी दिइसक्यो महन्त ठाकुरलाई, त्यो अधिकार दिइसक्यो महेन्द्रजी।
फुटेको छैन ऋषिजी, त्यो फुटेको छैन। सुन्न, सुन्न, यो अधिकारिता होइन, अधिकारिता हामीलाई प्राप्त भयो, पार्टी फुटेको छैन। केही त्यो कारा कुर्कुटहरू निक्लेर गएका छन्, कारा कुर्कुटहरू निक्लेर गएका छन्
त्यसो भए महन्त ठाकुरलाई तपाईँहरू पार्टीमा कुनै स्थान नदिने, ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर।
होइन। उहाँले आफै होइन, ए सुन्नु, सिधै आफैले छोडेर जानुभयो। जनता समाजवादी पार्टीको भोट गर्नु पर्थ्यो नि त, किन होइन, किन भोट गरेन आज उहाँहरूले?
अनि राजेन्द्र महतोलाई पनि ठाउँ छैन।
भोट गर्नु पर्थ्यो नि त। उहाँहरूले त पहिले हामीले 4 जनालाई कारवाही गरिसकेको हौँ, पार्टीको गतिविधि अनुशासन विपरीत काम गरेको होइन। उहाँहरूले होइन जुन संसद विघटन गर्नुभयो, यो सबै कुरालाई हामी यसको जवाब दिएन। हामीले
त्यसो भए अब जसपाको नेतृत्व कसको हातमा रह्यो त?
माननीय उपेन्द्रजीको हातमा रहन्छ, हाम्रो पार्टीको अध्यक्ष हो,
एकल नेतृत्वमा जान्छ जसपा? अब
एकलले गइसक्यो
संसदीय दलको नेता को बन्छ बताउनुहोस् तपाईँ महेन्द्रजी।
होइन। संसदीय दलको नेता बैठक हुन्छ होइन। सुन्नुहोस् न, सुन्नुहोस् न, संसदीय दलको विधान छ हामीलाई।
डाक्टर बाबुराम भट्टराई कि तपाईँको उपेन्द्र यादव?
सुन्नु, सुन्नुहोस् न, होइन, पहिले हाम्रो विधान पास हुनु पर्यो नि।
सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, व्याख्या नगरिकन।
हाम्रो विधान पहिले अब कार्यकारिणीले यसलाई अनुमोदन गर्छ, संसदीय दलबाट सर्वसम्मत भएको छ, मेरै अध्यक्षतामा त्यो बैठक बसेको छ, त्यस कारण त्यो विधान पारित भएर आउँछ। संसदीय दलमा निर्वाचन आयोग हुन्छ, निर्वाचन आयोगको होइन मिति तय गर्छ, त्यहाँ आफ्नो सबैले नोमिनेसन दिन्छ, त्यो नोमिनेसन कसले दिन्छ कहाँ, त्यसपछि नै प्रक्रिया बढ्ने हो। त्यस अहिले भन्न मिल्दैन।
त्यसो भए अब तपाईँको पार्टीबाट सरकारमा कतिजना मन्त्री बन्दैछ जसपाबाट?
अहिले के छ भने सरकारसँग जाने हाम्रो पार्टीको निर्णय भएको छ। सरकारमा अब छलफल हुन्छ। हाम्रो पार्टीको अधिकारिताको कुरा थियो, हामी संसदीय दल बनाउँछौँ, त्यसपछि होइन अब गठबन्धन छ हाम्रो, गठबन्धनमा कुरा हुन्छ, अब कति त्यहाँ पाउने स्थिति हुन्छ होइन।
होइन, तपाईँहरूको माग कति छ ठ्याक्कै भन्नुहोस् न महेन्द्रजी।
हाम्रो केही माग छैन, हाम्रो माग केही छैन, हाम्रो माग केही छैन। माग के हो भने छैन छैन होइन छैन छैन छैन, यो गलत होइन यो अब कहाँबाट कसले बोल्यो होइन, म पनि त्यहाँ छु होइन।
तपाईँले 7वटा मन्त्रालय माग्नु भएको छ उपेन्द्रजीले, बाहिर आइसक्यो सूचना।
त्यस कारण अहिले मन्त्रालयको हाम्रो कुनै माग छैन। हामीले के भने यो एलायन्सलाई जीवित राख्ने, यो एलायन्सलाई नेपाली जनताले अहिले जुन प्रकारको देशको स्थिति छ यो स्थितिलाई सहज बनाउने, कोभिडको काम छ अहिले सबभन्दा महत्त्वपूर्ण छ, प्राथमिकतामा छ, बाढी पहिरो छ, त्यसपछि होइन विधेयकहरू छन्, त्यसपछि संघीयताको कसरी बलियो बनाउने, हाम्रो माग मुद्दा छ, नागरिकताको समस्या छन्, के अरे संविधान संशोधनको हो, यी सबै यथावत समस्याहरू 3.5 वर्षमा देश लथालिङ्ग भएको छ, देशलाई ट्र्याकमा ल्याउनु छ। त्यस कारणले सरकारभन्दा पनि मन्त्रालयभन्दा पनि यो गठबन्धनलाई कसरी जीवित राख्न सक्ने, यो लामोसम्म कसरी जान सक्छ, नेपाली जनताको विश्वास के हो भने अब नेपालमा पार्टीहरू एलायन्स गरेर चुनाव लड्यो भने, पार्टीहरूले मिलेर नै देश चलायो भने यो देशमा राजनीति स्थिरता हुन्छ र समृद्धि हुन्छ र शान्ति हुन्छ भने त्यो सोचलाई अगाडि बढिरहेको अवस्थामा त्यस कारण यो मन्त्रालयको सङ्ख्या कति, कुन मन्त्रालय, यो सामान्य कुरा हो
त्यसो भए अब तपाईँको पार्टीबाट सरकारको नेतृत्व कसले गर्छ? तपाईँले गर्ने कि राजेन्द्र श्रेष्ठले गर्ने कि उपेन्द्र यादवले गर्ने?
होइन। यो होइन, यो सबै हाम्रो छलफलको विषय हो।
ठ्याक्कै भन्नुहोस् तपाईँ।
पार्टी सुन सुन्नु सुन, यसो छ पार्टी के, सुन्नुहोस् न, अहिले हाम्रो पार्टीको
होइन, उपेन्द्र यादव प्रधानमन्त्री बनेर जाने कि नजाने सरकारमा? सम्भावना छ कि छैन? अहिले भन्नुहोस् न तपाईँ, व्याख्या नगरिकन भन्नुहोस् न,
होइन पार्टीकोमा छलफल हुन्छ, हामीले समावेशी हिसाबले पठाउने हो, हाम्रो कति सङ्ख्या हुन्छ त्यसमा तय गर्ने हो। हामी समावेशी हिसाबमा सबै मिलाएर सरकारको नेतृत्व पठाउँछु। अब होइन सुन्नुहोस् न, अहिले को गर्छ त्यो अहिलेसम्म हामी त छलफल गरेको छैनौँ होइन।
नेतृत्व कसले गर्छ क्या तपाईँको पार्टीको तर्फबाट? अनि महन्त ठाकुरलाई पनि सरकारमा लिएर जाने प्रधानमन्त्रीको तयारी छ नि, 3 जनालाई मन्त्री बनाउनु उहाँको समूहबाट, त्यो कति सम्भव छ?
कुन पार्टीबाट, कुन होइन, मोहन ठाकुर समूहले हुन्छ, कसरी हुन्छ?
महन्त ठाकुर समूहबाट किन हुँदैन? अस्ति मतदान गर्दाखेरि प्रधानमन्त्रीले आश्वस्त पार्नु भएको छ।
उहाँ सुन्नुहोस् न, एकता हुँदा सुन्नु न, होइन सुन्नुहोस् न, जनता समाजवादीबाट उहाँ त्यति बेला दुईटा सिटमा जनता समाज, उहाँ प्रतिपक्षमा बस्नुभयो, हामी सत्ता पक्षमा बस्यौँ। जनता समाजवादी सत्ता पक्षमा बसेको छ, उहाँहरू सत्ता पक्षमा बस्नुपर्छ र जनता समाजवादी पार्टीको अब मन्त्रालय हुन्छ।
त्यसो भए ठ्याक्कै मलाई बताउनु जाँदा जाँदै मन्त्री परिषद कहिले विस्तार हुन्छ,
अब चाँडै हुन्छ, चाँडै हुन्छ, दिन हो त मैले कसरी भन्छु त्यो होइन, गठबन्धनमा छु तर चाँडै हुन्छ, चाँडोभन्दा चाँडै हुन्छ कि होइन?
कति दिनभित्र? तपाईँ त सत्तारूढ गठबन्धन हुनुहुन्छ नि त, चाँडै भनेको कति दिन? एक हप्ता कि 3 दिन कि 4 दिन कि 5 दिन?
म हप्ता कसरी भनौँ, होइन म त्यसरी होइन होइन, चाँडैभन्दा चाँडै गर्छौँ हामी,
ठ्याक्कै भन्नुहोस् न।
त्यसो भए 15 दिन पनि
होइन, 15 दिन होइन, चाँडो चाँडो हुन्छ। अहिले हाम्रो अधिकारिता पायो होइन, उता हाम्रो अब माधव नेपालजी हुनुहुन्छ, माधव नेपालजीको परिस्थिति के छ है, ल्याउनु हो, ल्याउने हो।
त्यसो माधव नेपाललाई पनि सरकारमा ल्याउने हो माधव नेपाललाई।
माधव नेपाल से आफै सरकारमा आउँछु भनेर भन्नुभएको छ। उहाँहरूको 22 जना संसद त उहाँलाई कसरी ल्याउने सवालमा गिरे होइन, त्यो कतिजना हुन्छ त्यो गठबन्धन, त्यो सबै गठबन्धन सुन्नु, यो सबै गठबन्धनको विषय हो, गठबन्धनमा तय छ त माधव नेपालजी पनि आउनुहुन्छ, किनकि माधव नेपालजीको कारणले यो गठबन्धन सफल भएको, यो सरकारको निर्माण भएको।
कतिजना मन्त्रालय दिने, कतिजनालाई मन्त्री बनाउने, कतिवटा मन्त्रालय दिने बताउनुहोस् न।
त्यस कारण माधवजीलाई पनि ल्याउने, हामी सबैजना जो छौँ गठबन्धनमा सबैजना एउटा सहमतिको आधारमा हामी अगाडि बढ्छौँ।
Thank you so much Mahendra Yadavji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद छ, ल ल तपाईँलाई धन्यवाद छ, धन्यवाद।
Thank you so much. यतिखेर हाम्रो बिचमा जसपाका प्रभावशाली नेता मनिष सुमन हुनुहुन्छ। मनिष सुमनजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँले आज समूह परिवर्तन गर्नुभयो र तपाईँ राजेन्द्र महतोको मान्छे कसरी उपेन्द्र यादवको क्याम्पमा जानुभयो, कित्तामा जानुभयो, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
ऋषिजी, आज साँच्चै जनता समाजवादी पार्टीका सबै कार्यकर्ताको लागि एउटा दुःखद दिन थियो। निर्वाचन आयोगले आजै 11 बजे आएर आफ्नो नागरिकता लिएर सकलै सशरीर उपस्थित भई पार्टी फुटको कुनै न कुनै कित्तामा आफूलाई शनाखत गर भन्ने आदेश गरेको थियो। एउटा अदालत सरहकै नियोगले गरेपछि झन् त्यो आदेश कार्यकारिणी समितिको सदस्यको लागि त बढी अप्ठ्यारो थियो। म पनि कार्यकारिणीमा सदस्य थिएँ, बडो अप्ठ्यारो थियो। हामी पार्टी एक रहिरहोस् भन्ने आम जनताको इच्छा, कार्यकर्ताको इच्छा, वैकल्पिक शक्ति बनाउने सबै शक्तिहरूको इच्छा, काङ्ग्रेससँग एमालेसँग वाक्क दिक्क लागेका सबै नेपाली जनताको इच्छा थियो। होइन जसपा एक ढिका रहोस्। त्यो एक ढिकाको लागि हामीले थुप्रै प्रयासहरू गऱ्यौँ। केही देखियो, केही देखिएन। देखिने नदेखिने सबै प्रयास पश्चात आज हामी जानै पर्यो। तपाईँ जहाँसम्म तपाईँले भन्नुभयो राजेन्द्र महतोको मान्छे, फलानुको मान्छे,
अनि तपाईँ त राजेन्द्र महतोसँग हुनुहुन्थ्यो, महन्त ठाकुरसँग हुनुहुन्थ्यो, कसरी युटर्न हुनुभयो क्या मनिषजी?
होइन, सामिप्यता साँच्चै मेरो राजेन्द्र महतोजीसँग छ है, सोच्नु होला छ। तर कोही कसैको मान्छे भन्ने चिज यहाँ हुँदैन। यहाँ विचार मिल्ने, सिद्धान्त मिल्नेहरू हामी एकअर्काका साथी हुन्छौँ। राजेन्द्र महतोजी मेरो अग्रज, उहाँप्रति मेरो आदर छ। उहाँसँगै मैले लामो समयसम्म राजनीति गरेँ। मैले उहाँलाई, उहाँले मलाई, समय कुसमय, व्यक्तिगत, आर्थिक, पारिवारिक सबै प्रकारका हामीसँग सम्बन्ध छ र एकअर्काका साथी हौँ। उहाँ मभन्दा धेरै सिनियर हुनुहुन्छ, मलाई मेरो अभिभावकै हुनुहुन्छ। तसर्थ म र उहाँ सँगी हौँ, साथी हौँ भन्दा हुन्छ। मान्छे त न त उहाँ मेरो मान्छे हो, न त म उहाँको मान्छे हो।
तर तपाईँ त राजेन्द्र महतोको मान्छे भने चिनिनुहुन्छ नि त पार्टीभित्र त।
राजनीति होइन, त्यसरी चिन्ने तपाईँहरू होला, नभए हामी कसैको मान्छे भन्दा पनि उहाँहरूको विचार मिल्दा, सिद्धान्त मिल्दा, मधेस आन्दोलनका लागि राजनीति गर्दा म उहाँसँगै छु। तपाईँलाई यो देशमा लोकतान्त्रिक आन्दोलन गर्दा म र राजेन्द्र महतोजी, अनिल झाजी सँगै जेल बसेका हौँ। जेलमा तपाईँ पनि भेट्न आउनुहुन्थ्यो।
तर आज तपाईँ हुनुहुन्न उहाँहरूसँग।
उहाँहरूसँग भन्नाले म छुइनँ कि उहाँहरू मसँग हुनुहुन्न भन्ने कुरो फेरि प्रतिप्रश्न भयो। जनता समाजवादी पार्टी त्यहीँको त्यहीँ छ। आधिकारिक जनता समाजवादी पार्टी अहिले म र तपाईँ अन्तर्वार्ता गरिरहँदा अब फैसला पनि आइसक्यो। अघिसम्म त तपाईँलाई कसको छ?
उपेन्द्र यादवले पाउनुभयो वैधानिकता,
त्यही भएर वैधानिक जनता समाजवादी पार्टीमा म छु, उहाँ चाहिँ त्यो जनता समाजवादी पार्टीमा म रहन्न भनेर भन्ने गर्नुभएको छ। भोलिको दिन भन्न सकिन्न। निर्वाचन आयोगले महन्त ठाकुर पक्षलाई एउटा दल खोल्ने मौका दिएको छ।
मौका दिएको छ दल खोल्नको लागि।
अब बहुदलीय व्यवस्थामा उहाँहरू,
तर आज सांसद पद जान्छ दल खोल्दाखेरि,
अब त्यो त ऐनले त भन्छ, त्यो ऐनले त भन्छ, त्यो ऐनले भन्छ साँच्चै तपाईँले भने जस्तै 40% नभएपछि अर्को प्रकृतिको कुनै दल खोलियो भने सांसद पद जान सक्छ।
उहाँहरूसँग 40% छैन,
अब त्यसको व्याख्या अरू कसैले व्याख्यान अरू कसैले पनि गर्लान्, तर उहाँहरू बहुदलीय व्यवस्थामा राजनीति गर्नु छ भने, आफ्नो नीति सिद्धान्त गर्नु छ भने कुनै न कुनै दलको सदस्य रहनै पर्दछ। मेरो त हिजो पनि आग्रह थियो, आज पनि आग्रह छ, नयाँ दल नखोल्नुहोस्, बरु यही दलमा आउनुहोस्।
आत्मसमर्पण गरेर बस्ने त्यहाँ।
यसलाई आत्मसमर्पण भनिँदैन।
उपेन्द्र यादवले भनिसक्नु भयो आज के भन्नुभयो तपाईँलाई थाहा छ? जबसम्म सार्वजनिक रूपमा छ नि महन्त ठाकुरले माफी माग्नुहुन्न तबसम्म पार्टीमा स्थान छैन, घोषणा गरिसक्नुभयो उहाँले।
अब यो यस्तो भनिरहन्छ, यो रिस रन्जिसमा आज तपाईँले सुनेको अन्तर्वार्ता उहाँको बाइट त झन् तपाईँलाई त्यो ठाउँमा थियो जहाँ निर्वाचन आयोगमा विभाजनको रेखा कोरिँदै थियो र को कता छ भनेर।
राजनीतिमा मलाई थाहा छ नि त।
त्यही भएर ती कुराहरूलाई नै ध्यान दिइराख्नुपर्छ भन्ने छैन। आत्मालोचना र त्रुटि भएको छ भने त्यो त्रुटि, आत्मालोचना शब्दहरू झन् तपाईँलाई कमजोर कमजोर शब्दहरू प्रयोग गरेर चित्त बुझाइ गर्न सकिन्छ, नगर्न सकिने होइन। मेरो भनाइ के छ भने जे सपना हामीले आजभन्दा 1.5 वर्ष पहिले वैशाख 11 गते मध्यरातिमा 2076 साल मध्यरातिमा हामीले देखेका थियौँ, हो त्यही अनुसार हामी चाहिँ साँच्चै वैकल्पिक शक्ति निर्माण गर्न हिँडेका छौँ भने यी छिना मसिना इन्द्र इन्द्रको झगडा, कुनै व्यक्ति व्यक्तिको झगडामा नरुमल्लिकन हामी त्यो वैकल्पिक शक्तितर्फ लाग्नुपर्दछ। कसैले कसैको आलोचना फुटिसक्यो भनेपछि तपाईँले भनेको पनि सत्य हो, फुटिसक्यो, तर जसरी अझै एउटा अब मौकाहरू कम हुँदै गइरहेको छ, तपाईँको कुरोसँग म सहमत छु, अब एकीकृत हुने मौकाहरू एकदम कम हुँदै गइरहेको छ।
होइन, पार्टी त फुटिसक्यो जसो भए अब, किनभने आज निर्वाचन आयोगमै फुटिसकेको छ नि त, तपाईँहरू दुईटा किताबमा विभाजित हुनुभएको छ।
तर पनि अन्तिम एउटा छिनो आशा के छ भने जसरी निर्वाचन आयोगले तपाईँलाई दल खोल्न इच्छा छ भने दल खोल्नुहोस् भनेर भनेको छ, नयाँ दल दर्ता गराउनुहोस् भनेर मौका दिएको छ, होइन हामी दल दर्ता गराउँदैनौँ, हामी त यही दलको सदस्य हौँ भनेर त भन्न सक्नुहुन्छ होला नि।
तर उहाँहरूले भन्नु होला
त्यस्तो भन्नुहुन्न। म आफ्नो हिजोको तपाईँलाई अलिकति सुनाउँ। म तपाईँले भन्नुभयो नि राजेन्द्र महतोको मान्छे, तपाईँ महन्त ठाकुरको मान्छे, यो मान्छे सान्छे त म कसैको थिइनँ।
किन तपाईँ त मन्त्रीको लागि अहिले काठमाडौँ आउनुभयो, मन्त्री बन्नको लागि, किन प्रदेशमा मन्त्री बन्नु परिरहेको छ तपाईँलाई, उपेन्द्र यादवलाई सहयोग गरेर, समर्थन गरेर, साथ दिएर।
विचार र नीति सिद्धान्त के को लागि यस्ता मिथ्या कुराहरू, यस्ता गलत।
होइन मनिषजी,
सुन्नुहोस् ऋषिजी, सुन्नुहोस् ऋषिजी, तपाईँसँग पनि मेरो व्यक्तिगत सम्बन्ध छ। म आज सार्वजनिक रूपले तपाईँलाई सार्वजनिक गर्नै पर्ने कुरो, तपाईँले जब मन्त्री बन्न लोभ लालच भन्नुभयो नि, मैले सार्वजनिक गर्नै पर्ने हुन्छ। तपाईँसँग पनि मैले कतिौँ पटक व्यक्तिगत विचार विमर्श गरेको छु। ए ऋषिजी हेर्नुहोस्, अवस्था यस्तो आउँदैछ, एक दिन निर्वाचन आयोगमा किता काट गर्नै पर्ला, कता किता कुन कितामा रहँदा ठिक हुन्छ भनेपछि तपाईँले भन्नुभएको छ। आज जनता जान्न
मैले कहाँ भनेको छु मनिषजी?
चाहन्छमा तपाईँ प्रश्न भन्नुहोस्। तपाईँले पनि मलाई सल्लाह दिनुभएको छ, होइन सत्य र निष्ठा र विचार र सिद्धान्तको पछाडि रहनुहोस्। त्यो विचार र सिद्धान्त र सत्य र निष्ठा भनेको तपाईँलाई उपेन्द्र बाबुरामजीको समूहमा छ, तसर्थ त्यो समूहतर्फ रहनुहोस् भनेर तपाईँले पनि भन्ने गर्नुभएको छ। म आज यो पुरै जनता जान्न चाहन्छ म सार्वजनिक रूपमा भन्छु, होइन तपाईँ होइन त जब तपाईँले मेरो एकदम नब्जमा हात हाल्नुभयो कि मन्त्री बन्नलाई काठमाडौँ आउनु भएको छ, एकदम गलत कुरा।
होइन मनिषजी, त्यो कुरा हाम्रो व्यक्तिगत कुरा होला, तर नीतिगत कुरा तपाईँले आफ्नो भन्नु पर्यो नि। होइन, मन्त्री बन्नको लागि व्यक्तिगत समस्या छ तपाईँलाई, होइन प्रब्लममा परेर आउनुभयो भनेर धेरैले भनेका छन्।
सुन्नुहोस्, मन्त्री बन्ने भए म 2-3 महिना पहिला पनि हाम्रा केही साथीहरू मन्त्री पद बचाउनकै लागि उपेन्द्र यादवजीको किताबमा जानुभएको थियो। नीति सिद्धान्त तत्क्षण तपाईँलाई प्रश्न पारिएको थिएन, तर आज म नीति र सिद्धान्त र आस्थाको आधारमा र अन्तिम क्षणमा मलाई आज पनि कित्ता काट गर्न इच्छा थिएन, पार्टी एकता रहोस्, एकीकृत रहोस्, एक ढिक्का रहोस् भन्ने पक्षको मान्छे, तर तिमी एउटा कित्तामा बस्नै पर्छ भनेर यो देशकै एउटा अदालत जस्तो निर्वाचन आयोगले आदेश दिएपछि मैले एकातर्फ गएर शनाखत गरेको हुँ। र यो शनाखत यसरी लसपस मैले आजभन्दा 2-3 महिना पहिले नै गरेको भए सायद म मुख्यमन्त्री पनि हुन्थेँ। मन्त्री के भन्नुहुन्छ, म अरूलाई मन्त्री बनाउँथेँ, मुख्यमन्त्री पनि बन्न सक्थेँ।
तपाईँ मुख्यमन्त्रीको क्यान्डिडेट पनि त हो नि, तपाईँ लाग्नु भएको थियो नि त मुख्यमन्त्री बन्न मनिष सुमनजी।
तर त्यो अवसर अब सभाका प्रत्येक सदस्य मुख्यमन्त्रीका उम्मेदवार हुन्छन् र त्यो सभाका प्रत्येक सदस्यले जिम्मेवारी पाएपछि चलाउन पनि सक्नुपर्छ। तसर्थ म उम्मेदवारै बन्दिनँ, मेरो इच्छै छैन भने जस्ता ढिपी म कस्दिनँ। तर त्यसको लागि मैले कुनै साटासाट गरेको होइन। म हिजोको बेलुकाको घटना सुनाउँदै थिएँ ऋषि तपाईँलाई। हिजो महन्त ठाकुरजी लगायत करिब पार्टीका शीर्षस्थ सबै नेताहरूको 15-20 जनाको एउटा बैठक भएको रहेछ। त्यो बैठकमा मैले र अरू साथीको नाम मैले लिइनँ, किनकि त्यो साथीहरूले अब भोलि होइन विचारै भएको थिएन भन्दा म गलत ठहरिन्छु होला। तर त्यहाँ विचारै प्रस्तुत गरेका थियौँ हामीले। सबैजना 51का 51जना, कार्यकारिणी समितिका 51जना जाउँ र कुनै एउटै कित्तामा शनाखत गरिदिउँ। त्यो कित्ता भनेको देखिँदा बहुमत उपेन्द्र यादवजी देखिनुहुन्छ, महन्तजी अल्पमतमा देखिनुहुन्छ, तसर्थ जाउँ र उपेन्द्र यादवजीको कित्तामा सबै सिलसिलेवार ढङ्गले शनाखत गरिदिउँ। यो खण्डमा निर्वाचन आयोगले गर्नै पर्ने निर्णय के हुन्छ भने उसले अर्को दल खोल्न सक्ने कसलाई देला र कोही फरक समूह नै रहँदैन। र निर्वाचन आयोगले नै जेठ 30 गते, 2/30 गते, जेठ 30 गते तपाईँलाई एउटा फैसला गरेको थियो जनता समाजवादी पार्टीको हकमा। के फैसला गरेको थियो भने जनता समाजवादी पार्टी तपाईँलाई दुईटा अध्यक्ष भएको पार्टी हो, कसैले कसैलाई कारवाही गर्न पाउनुहुन्न, त्यो 51 जना ब्रह्मलकिर हो, त्यो 51 51 रहनु पर्दछ, त्यसमध्ये कसैलाई शुक्लालाई निकालेको अथवा लक्ष्मण बाबुलाई निकालेको त्यो सबै निष्कासनहरू बदर गरिन्छ, सबै तिमीहरू एक भएर बस्छ, तिमीहरूको उपरी निकाय पनि छैन, तसर्थ तिमीहरू एक अर्कोलाई कारवाही नगर र सँगै यहाँ दर्ता गराएको विधान अनुसार पार्टी चलाऊ भनेर आदेश दिएको थियो। हो, आज साँच्चै 51 जना हामीले एउटै किताबमा हस्ताक्षर गरेको भए
त्यो त असम्भव थियो नि, महन्त ठाकुरले मान्दै मान्नु भएन नि त, उहाँ त म एक्लै भए लड्छु उपेन्द्र यादवसँग भनेर
होइन, मान्न थाल्नु भएको, सुन्नुहोस्, मान्नु भएन भन्ने छैन। महन्त ठाकुरजी व्यक्तिगत कुनै विचार गर्नु भएन। महन्त ठाकुरजी एउटा समूहको नेता हुनुहुन्छ, उनका छर हो त्यो भन्नुहोस्, उनका छर छिमेक एउ छेउ बस्नेहरू माने कि मानेनन् भनेर सोध्नुहोस्।
त्यो समूहले मानेन नि त।
नभए महन्त ठाकुरजी मै यो गर्छु भनेर कहिले जिद्दी गर्नु भएको छैन नेपालको राजनीतिमा। उहाँ सरसल्लाह र एउटा टिमवर्कमा विश्वास गर्नुहुन्छ।
टिमले मानेन भन्दा हुन्छ तपाईँले। हो, हामीले त्यो प्रस्ताव राख्यौँ, मसँग अन्य साथीहरूले पनि प्रस्ताव राखे। त्यस्तो भयो भने पार्टी एकीकृत रहला। महन्त ठाकुर फेरि विधान बमोजिम पार्टीको आधिकारिकता उपेन्द्रजीलाई भेटेपछि विधान पनि त आधिकारिक भेटिएला। त्यो विधानमा तपाईँलाई के भन्छ अर्को अध्यक्ष त आखिर महन्तजी नै हुनुहुन्छ, दुईटा अध्यक्ष रहने, ती दुईटै अध्यक्षले मिलेर पार्टी चलाउने, निर्णय प्रमाणीकरण गर्ने, निर्णय कार्यान्वयन गर्ने, बैठक बोलाउने, सञ्चालन गर्ने, सबै समान अधिकार रहला। समान रूपले हामी पार्टी चलाउँ भनेर छ। तत्पश्चात पनि छुट्टिन मन लाग्यो भने आज ओलीको पक्षमा थोरै, ओलीको विपक्षमा धेरै देखिएका छन्, भोलि शेरबहादुरको पक्षमा थोरै, शेरबहादुरको विपक्षमा धेरै, अथवा भोलि अन्य कुनै सिद्धान्त कुनै विधेयककै पक्षमा धेरै थोरै हुन सक्दछ। तत्क्षण पार्टीमा आफ्नो तपाईँले विचारको आधारमा, सिद्धान्तको आधारमा लोकतान्त्रिक विधि मार्फत बहुमत पुर्याउन सक्नुभयो भने तपाईँ विजित रहनु पक्ष रहनु होला, तर जाउँ एकै ठाउँ बसौँ भनेर मैले अनुरोध गरेको थिएँ। केही साथीहरूले भने होइन यो त तपाईँलाई यो के भन्छ तमेव शरणम सरेन्डर जस्तो हुन्छ।
होइन, मनिष सुमन कसरी परिवर्तन हुनुभयो भनेर धेरैले भने बैठकमा पनि, आज पनि भनिरहेको छन् दिनभरि।
सुन्नुहोस् न, होइन मैले विचार गरेर मैले पार्टीमा छलफल गरेर मैले
तपाईँले छ नि जसरी आज गुट परिवर्तन गर्नुभयो नि त,
महन्तजीसँगै त्यहाँका सबै साथीहरूसँग छलफल गरेर आज मैले ठोस निर्णय गरेको हुँ। र त्यो छलफल गरिरहँदा हिजो मैले भने सबै सुन्दा होइन अब त जे हुन्छ हुन्छ, देखा जाला, हेरौँला नि, राजनीति हो भन्ने जस्ता ढिपीहरू त्यहाँ कसियो। त्यो साथीको नाम पनि लिन्न, तर हजारौँ कार्यकर्ता पूर्णकालीन कार्यकर्ता छन्, तिनीहरूलाई हेरौँला देखाउँला भनेर तपाईँले जिन्दगी बर्बाद गर्न मिल्छ? एउटा ठोस योजना दिनुहोस्। एउटा कुरा के विश्वास राख्नुहोस् भने नि ऋषिजी, अब त्यो पक्षसँग महन्त ठाकुर राजेन्द्र महतोजीको पक्षसँग एउटा कुनै पार्टी राम्ररी सञ्चालन गर्नुहोला, निर्वाचन आयोगले दिएको मौका अनुसार दल दर्ता गराइकन त्यो दल दर्ताले भोलि कुनै फर्को मार्ला, त्यो दलले पनि 20-50वटा तपाईँलाई के भन्छ सांसद जिताउला, 20-50वटा मेयर जिताउला, उपमेयर जिताउला भन्ने नचिताए हुन्छ। किनकि त्यही अनुहारहरू राष्ट्रिय जनता पार्टी नेपाल नामक पार्टी हामी सबै मिलेर गठन गरेका थियौँ, त्यही अनुहारहरू त्यसका 6 जना अध्यक्ष थिए र त्यो 6 जना अध्यक्षले राजपा चलाउन सकेनन्। साक्षी तपाईँ पनि हो, म पनि हो, नेपाली जनता पनि हो। त्यो 6 जना अध्यक्षले
होइन तपाईँहरू सबै असफल हुनुभयो। आज उपेन्द्र यादवसँग तपाईँले सम्झौता गर्नुभयो नि त मनिष सुमनजी, किन अब तपाईँ राजनीतिमा प्रदेश नम्बर 2 मा मुख्यमन्त्री बन्न चाहनुहुन्छ?
कुनै सम्झौता गरेको छैन। मैले तपाईँ विश्वास गर्नुहोस्, मैले उपेन्द्र यादव फेरि फेरि फेरि
तपाईँले काहीँ न काहीँ सम्झौता नगरिकन आज मतदान गर्नुभएको छैन। तपाईँ उपेन्द्र यादवको क्याम्पमा जानु भएको छैन, सबैलाई थाहा छ।
ए ऋषिजी सुन्नुहोस्, अन्तर्वार्ता लिने ठाउँमा तपाईँ र दिने ठाउँमा म भएपछि तपाईँले बोलेका सबै कुरा सत्य हुन्छन् भन्ने छैन ऋषिजी। तपाईँलाई मैले फेरि भने छातीमा हात राख्नुहोस् र चित्त बुझाउनुहोस्।
होइन, तपाईँले केही नपाइकन, कुनै पद नपाइकन तपाईँ कसरी पुग्नुभयो त्यहाँ?
के मनिष सुमनले तपाईँलाई एक दिन निष्ठा र विचारको आधारमा तपाईँ एकातिर लाग्नुहोस् भनेर तपाईँले सल्लाह दिएको होइन, हो कि होइन भन्नुहोस्?
होइन, कुराकानी भयो होला मनिषजी, तर पनि आज तपाईँले जसरी
हो कि होइन? कुराकानी भयो होला होइन, हो कि होइन भन्नुहोस्? निष्ठा र विचार र सिद्धान्तको आधारमा मनिष तपाईँ निर्णय लिनुहोस् भनेर तपाईँले भन्नुभएको होइन।
होइन महन्त ठाकुर जस्तो एउटा निष्ठावान नेतालाई तपाईँले छोड्नुभयो नि त, मेरो प्रश्न त्यहाँनिर हो।
मैले
म त इमान्दार मान्छे हो नि महन्त ठाकुर, राजनीतिमा
उहाँको निष्ठामाथि, राजेन्द्र महतोको निष्ठामाथि, कसैको निष्ठामाथि मैले प्रश्न गरेको छैन। उहाँ निष्ठावान हुनुहुन्न भनेको होइन।
इमान्दार,
होइन, म पार्टीतर्फ छु।
डेमोक्रेटिक सिस्टममा काम गरेको, गणतन्त्रको लागि लडेको नेता हो नि त।
कुरो त यस्तो छ, कुरो यस्तो छ भने नि ऋषिजी, तपाईँ भन्नुहुन्छ मैले महन्त ठाकुरलाई छोडेँ। म त के भन्छु भने महन्त ठाकुरजीले पार्टी छोड्नुभयो,
त्यसो महन्त ठाकुरले जसपा छोड्नुभयो,
महन्त ठाकुरले जसपा छोड्नुभयो। जान्दा जान्दै होइन, बहुमत उनैसँग छ, उपेन्द्र यादवसँग छ। उपेन्द्र यादवले आधिकारिकता मागेको छ, आधिकारिकता पुर्याउन मलाई 51% साथी चाहिन्छ। त्यो थाहा हुँदा हुँदै पनि उहाँले फरक कित्तामा गएर शनाखत गर्नु, अर्थात् दल उहाँले छोड्नुभयो। मैले महन्त ठाकुर छोडेको होइन।
तर इतिहास साक्षी छ,
महन्त ठाकुरलाई त एक दिन उपेन्द्र यादवले कारवाही गरिदिनु भएको थियो, निर्वाचन आयोगले मानेको थिएन।
केपी शर्मा ओलीले तपाईँहरूलाई छिन्न भिन्न पार्न खोज्दाखेरि, उपेन्द्र यादवको पार्टी फुटाउन खोज्दाखेरि बचाउने को हो? महन्त ठाकुर होइन? एकीकरण गरेर उपेन्द्र यादवसँग त्यो कुरा बिर्सन मिल्छ उपेन्द्र यादवले?
त्यो सुन्नुहोस् न, त्यो उपेन्द्र यादवजीसँग सोध्नु होला। तर त्यो राग र त्यो एहसानको आधारमा त्यो राग र त्यो सुन्नुहोस् न, अहिले ऋषिजी माने, मैले माने, अहिले सुन्नुहोस् न, महन्त ठाकुर पक्षको जसलाई सोध्नुहोस् उनले यही राग अलाप्छन्।
त्यतिखेर छ नि उपेन्द्र यादवका 12 जना 13 जना सांसद केपी शर्मा ओलीको क्याम्पमा गइसकेका थिए, अध्यादेश ल्याएर फुटाउने। इतिहास साक्षी छ नि।
अहिले कुनै अर्को नेतालाई बोलाउनुहोस्, त्यो पनि यही राग अलाप्छन्। एक दिन उपेन्द्र यादवले यसरी पार्टी म गरिदिन्छु, म त सादा कागजमा साइन गरिदिन्छु भनेर हामीले बचाएका थियौँ। त्यही भएर सबै निष्ठा बेचेर, सबै सिद्धान्त बेचेर तिमी हामीले भनेकै कुरो मानिरहनुपर्छ भन्ने राग गीत अब नगाउँदा हुन्छ। हो, एक दिन हामीले सहयोग गरेका थियौँ, उहाँले पनि सहयोग गर्नु होला, तर त्यो सहयोगको एवजमा समाप्तै गरिदेऊ, पार्टी नै समाप्त गरिदेऊ, यो आधिकारिकतामा तिमी पनि मैसँग लाग भनेर तर्क गर्नुहुन्न। मैले तपाईँलाई भन्दै थिएँ। तसर्थ मैले भने, मैले विवेकले, तपाईँ पटक पटक भन्नु, दुई तीन पटक भन्नुभयो, दुई तीन पटक भन्नुभयो तपाईँले मुख्यमन्त्रीको लागि, मन्त्रीको लागि होइन।
तपाईँले विवेक प्रयोग गरेकै हो।
मलाई उपेन्द्र यादवजीले एक कल गर्नुभएको छैन, एक कल गर्नुभयो।
उपेन्द्र यादवले तपाईँलाई एउटा पनि फोन गर्नु भएको छैन?
उपेन्द्र यादवजी मेरो सांसद, उपेन्द्र छैन, पछिल्लो 3-4 महिनादेखि कुनै संवाद भएको छैन।
तपाईँको संवाद भएको छैन उपेन्द्र यादवसँग?
उपेन्द्र यादवजी मेरो सांसद, म उहाँको सांसद, एउटै निर्वाचन क्षेत्र छ मेरो, म उहाँको प्रदेश सांसद, उहाँ मेरो सङ्घीय सांसद। तर पनि हाम्रो बिचमा 3 महिनादेखि पार्टी विभाजनको बारेमा कुनै संवाद भएको छैन,
त्यसो आज पनि तपाईँले मतदान गर्नु अघि पनि हँस कुराकानी गर्नु भएन?
कुनै कुराकानी भएको छैन। मतदान स्थलमा उहाँ भेट्नुभयो, मैले नमस्कार गरेँ, उहाँले ए मनिषजी स्वागत छ तपाईँलाई भनेर भन्नुभयो। त्यो बाहेक कुनै संवादै भएको छैन। तपाईँ आरोप लाउने मुख्यमन्त्री बन्नलाई मन्त्री बन्नलाई होइन हो। एउटा कुरा के छ भने नि, जनताले दिएको यो सांसद पद, प्रदेश सभाको सांसद पद, र म मेरो पद मात्र होइन, म जस्तै जनता समाजवादी पार्टीमा पूर्व राजपाको तर्फबाट, महन्त ठाकुरको तर्फबाट आबद्ध करिब 300 जना वडा सदस्य, वडा अध्यक्ष, नगरपालिका गाउँपालिकाका प्रमुख, उपप्रमुख, सङ्घीय सांसद, प्रदेश सांसद, राष्ट्रसभाका सांसद, ती सबै सांसद, सबै जननिर्वाचित प्रतिनिधिहरूको पद सुरक्षा गर्नु पनि महन्तजी तपाईँको जिम्मेवारी हो। तसर्थ फरक दल नखोल्नुहोस्। फरक दल खोल्नुभयो भने भोलि निर्वाचन आयोगले आदेश दिएर तपाईँले फरक दल खोल्न भन्छ। त्यस्तो फरक दल खोल्नुभयो भने त्यो फरक दलमा संलग्न भएकै आधारमा, सामेल भएकै आधारमा ती सबै निर्वाचितका पद जानेछन्। त्यसमध्ये म पनि एकजना पर्नेछु, तपाईँ पनि एकजना पर्ने हुनुहुन्छ। र यो सांसद पद गुमाएर, सबै प्राप्त उपलब्धिहरूलाई गुमाएर कुनै एउटा व्यक्तिसँगको इगोमा नसाट्नुहोस् भनेर मैले चाहिँ आग्रह गरेको।
त्यसो भए मनिषी, अब तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ, त्यो सही हो नि त।
तर मन्त्री मुख्यमन्त्री बन्नु छैन।
शेरबहादुर देउवाको नेतृत्व सरकारमा तपाईँको पार्टीले त सम्झौता गरेको छ, सहकार्य गरेको छ, गठबन्धनमा छ।
अब त्यसको बारेमा यस्तो छ, उपेन्द्र यादवजीले आज सूचना पठाउनु भएको थियो, भोलि 2 बजे कार्यकारिणी समितिको बैठक छ, जनता समाजवादी पार्टी, आधिकारिक जनता समाजवादी पार्टी, उपेन्द्र यादवजी अध्यक्ष भएको जनता समाजवादी पार्टीको भोलि 2 बजे कार्यकारिणी समितिको बैठक पार्टी कार्यालय बालकुमारीमा छ भन्ने सूचना आएको छ।
आधिकारिक जनता समाजवादी पार्टीको कार्यकारिणीको बैठक भोलि छ।
अब त्यहाँ गएपछि अझै अपडेट होइएला, नभए अहिलेसम्म म उहाँहरूको सम्पर्कमा नभएकोले मसँग भएको जानकारी पनि,
त्यसो भोलिको बैठकमा तपाईँ अब सहभागी भएर आफ्नो गइराख्नुहुन्छ।
म त्यो पार्टीको कार्यकारिणी समितिको सदस्य हुँ, म सङ्गठित रहेको समितिको बैठक छ, सहभागी त हुनु नै पर्छ नि, सहभागी हुन्छु।
त्यसो भए अब सरकारमा तपाईँहरू कतिजनालाई पठाउँदै हुनुहुन्छ त बताउनु?
त्यही भने त्यसको बारेमा जति तपाईँलाई थाहा छ पत्रिका पढेर अथवा सञ्चार माध्यम थाहा पाएर, त्यतिकै मलाई पनि थाहा छ। भोलिदेखि म त्यो बैठकमा लगातार जान थालेपछि झन् बढी अपडेट होइएला, तपाईँ जस्तैका जिज्ञासाहरू मैले पनि राखौँला र त्यो जिज्ञासाको जवाब भोलिदेखि लिउँला। तर अहिलेसम्म मलाई त्यो बारेमा धेरै जानकारी
त्यसो भए अब मधेस आन्दोलन तहस नहस हुने भयो होइन तपाईँहरूको विभाजनले, मधेसी जनताको अधिकार खोसियो होइन।
चिन्ता त छ, होइन, चिन्ता त छ, अधिकार त खोसिहाल्यो भन्ने कुरो छैन, तर चिन्ता छ साँच्चै।
अब
तपाईँले जसरी होइन, यो आन्तरिक द्वन्द्वले नेपालका जनता नेपाली काङ्ग्रेससँग, नेकपा एमालेसँग, माओवादी केन्द्रसँग वाक्क दिक्क भइसकेपछि हिमाल पहाड तराई सबैका जनताले एउटा वैकल्पिक शक्ति चाहिँ खोजेका छन् र त्यो वैकल्पिक शक्ति जस्तो सुरले एउटा लागिरहेको थियो, देशका सबै जनजाति पार्टीहरू एक ठाउँमा, सबै मधेसी पार्टीहरू एक ठाउँमा, सानादेखि ठुलासम्म सबै एक छत्र जसरी थियो, त्यसरी आज भएको यो विभाजन अथवा कित्ता काट शनाखतले साँच्चै तपाईँलाई यो व्यवधित चाहिँ गरेको छ।
तपाईँहरूको बिचमा आन्तरिक द्वन्द्व र झगडाले, विवादले, व्यक्तिगत स्वार्थले।
त्यो एउटा ठुलो मिसन कता कता बाइरिङमा बालुवा छिरे जस्तै हाम्रो घर्षणलाई तपाईँलाई रोकेको जरुर छ। तर भोलिका दिनमा फेरि विवेक पुर्याएर नेताजीहरूले जिम्मेवारी लिनु होला, हामीहरू पनि जिम्मेवारीका साथ काम गर्छौँ र विवेक पुर्याएर भोलि राम्ररी जान्छौँ भन्ने एउटा विश्वास लिएका छौँ।
Thank you so much Manish Sumanji. यतिखेर हाम्रो बिचमा जसपाका प्रभावशाली नेता सुरेन्द्र झा हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरेन्द्रजी, आज तपाईँहरू जानुभयो निर्वाचन आयोगमा टाउको गर्नको लागि होइन,
धन्यवाद। अब यो प्रक्रिया हो। अब उपेन्द्रजीले चाहिँ पार्टी आधिकारिकता खोज्नुभयो, खास गरिकन त्यो बुझ्ने भाषामा भन्दाखेरि पार्टी फुटाइ पाऊँ भनेर निवेदन दिनुभएको रहेछ। अब त्यो प्रक्रियामा चाहिँ उहाँ अगाडि बढिसकेपछि अहिले दल सम्बन्धी ऐन 2073 को धारा 43 र 44 अनुसार उहाँ अगाडि बढ्नु भएको थियो। अब त्यो प्रक्रियामा निर्वाचन आयोगले बोलाएपछि त जानै पर्यो नि।
तर तपाईँले विपक्षी मतदान गर्नुभयो नि त। जसपालाई आधिकारिकता दिन तपाईँहरूले चाहनु भएन नि त, किन, के कारणले?
हामी विपक्षमा मतदान गरेको होइन, यो पार्टी होइन, यो मैले भन्दैछु, यो पार्टी एकीकरण गर्दाखेरिको राति 10:30 बजे 11 बजेको चाहिँ अवस्था सम्झनुहोस्, 2077 साल वैशाख 10 गते रातिको, र त्यति बेलाको उपेन्द्र यादव र जसलाई चाहिँ नि भनौँ न अर्धमृत अवस्थामा रहेको तत्कालीन पार्टी र उपेन्द्रजीलाई सञ्जीवनी बुटी दिएको एउटा समूह पूर्व राजपा, र आज चाहिँ नि उपेन्द्रजीले निर्वाचन आयोगमा गएर धारा 43 र 44 टेकेर जसपा फुटाइ पाऊँ भनेर चाहिँ उहाँले जुन आधिकारिकताको दाबी गर्नुभयो त्यसको प्रत्युत्तर दिन गयौँ हामी।
होइन, तपाईँले त उपेन्द्र यादवको विपक्षमा मतदान गर्नुभयो।
र प्रत्युत्तर होइन, हामी कसरी फुटायौँ?
होइन, तपाईँहरू त झन् फुटाउन जानुभयो त निर्वाचन आयोगमा त, जसपालाई विभाजन गर्न जानुभयो त।
निवेदन दिने उपेन्द्रजीले अनि फुटाउन हामी गयौँ भन्ने हुन्छ।
तर आज तपाईँले उपेन्द्र यादवको प्रस्तावमा मतदान गरेको भए के हुन्थ्यो?
उपेन्द्र यादवको प्रस्तावमा कसरी मतदान गर्ने? त्यहाँ त हाम्रो पक्ष छ नि।
तपाईँ आज जसपामा हुनुहुन्छ,
बिल्कुल अहिलेसम्म तपाईँसँग कुरा गर्दाखेरि त अनि यस्तो छ, होइन यस्तो छ, यो सुन्नुहोस् न, यो 2007 सालदेखि मधेस, थरुहट र तपाईँको चाहिँ अलग थलग पारिएको जनताको लागि आवाज उठाउने मान्छेहरूलाई धेरैले धेरै पटक कार्यवाही गरेको छ।
तर अब तपाईँलाई कारबाही गर्ने भोलिको बैठकले, कार्यकारिणीको बैठकले आइसक्यो बाहिर सूचना।
आजको दिन भनेको के हो भने मधेस आन्दोलन कमजोर भएको दिन हो। आजको दिन के हो भने पहिचानवादी राजनीति कमजोर भएको दिन हो। आजको आन्दोलन, आजको दिन चाहिँ कस्तो भयो भन्दाखेरि यो देशमा उपनिवेशको चाहिँ शिकार भएको नागरिकहरूको चाहिँ मनोबल घटेको दिन हो। आज पहिचानवादी राजनीति गर्ने, सङ्घीयतावादी राजनीति गर्ने भनेको चाहिँ नि आज कमजोर भएको दिन हो, होइन?
तर आज तपाईँहरूले पार्टी फुटाउनु भयो विधिवत रूपमा निर्वाचन आयोगमा गएर उपेन्द्र यादवले तपाईँलाई भनेको होइन माफी माग्नुहोस् भनेर, तपाईँले माफी नमागिकन आज छ नि उपेन्द्र यादवले साथ नदिकन तपाईँहरू जसपालाई छ नि आज विभाजन गरेर कसको इन्ट्रेस्टमा काम गरिरहनु भएको छ?
यो त हास्यास्पद विषय हो कि उपेन्द्रजीले माफी माग्नुपर्छ भन्दाखेरि यो त कस्तो विषय भयो भने अब के कारणले महन्त ठाकुरले माफी माग्नु पर्यो?
होइन, तपाईँहरू जसपा रहने हो भने माफी माग्नु पर्यो नि त, तपाईँले गल्ती गर्नु भएको छ नि त।
होइन, अरे तपाईँको यो जसपा उपेन्द्रजीले बनाएको जसपा हो र यो जसपा होइन, यो जसपा राति 11 बजे अनकन्डिसनल कुनै पनि शर्त नराखिकन महन्त ठाकुरले बनाएको जसपा हो नि त यो।
किन होइन? उपेन्द्र यादवको योगदान छैन जसपा बनाउन? तर आज उपेन्द्र यादव अध्यक्ष हुनुहुन्छ, शक्तिमान
त्यसैले होइन, मैले भन्दैछु नि, यो यस्तो छ, धेरै ठुला ठुला शक्तिमान भएका साथीहरू, नेतृत्वहरू, यहाँको राज रजौटाहरू ढलेको इतिहास छ नि त, हाम्रो यही पुस्ताले देखेको छ नि त। आज उहाँलाई लागेको होला कि म शक्तिमान छु, तर सत्य के हो भने आज मधेस आन्दोलन कमजोर भएको दिन हो। आज तपाईँको पहिचानवादी राजनीति गर्ने, सङ्घीयतावादी राजनीति गर्ने शक्ति छिन्न भिन्न भएको दिन हो। र जसरी तपाईँको 2007 सालदेखि तपाईँको डिभाइड र रुल गर भन्ने मनस्थितिले जुन यहाँको शासक वर्गहरू चाहिँ थायी सत्ता अगाडि बढेको थियो, आज उहाँहरू मखलेल हुने दिन हो, उहाँहरू खुसी हुने दिन हो। त्यसैले म चाहिँ के भन्दछु भने माफी किन माग्नु पर्यो महन्त ठाकुर? यो कारणले माफी माग्नु पर्यो कि त्यो राति 11:30 बजे खाली पेज लिएर घुम्दै हिँडेको उपेन्द्र यादवजीको पार्टी चाहिँ हामीले बनाइदिएकोमा चाहिँ माफी माग्नु पर्ने?
होइन। आज उपेन्द्र यादवले भन्नुभएको छ यदि जसपामा रहने हो भने महन्त ठाकुरले सार्वजनिक रूपमा माफी माग्नुपर्छ, उहाँले जनतालाई धोका दिनुभएको छ।
18 महिना केपी शर्मा ओलीको सरकारमा उहाँले महन्त ठाकुरले माफी माग्नुपर्छ, किन भन्दाखेरि उहाँले गल्ती गर्नुभएको छ। उहाँले के गल्ती गर्नुभएको छ भने उपेन्द्र जस्तो पात्रलाई उहाँले सञ्जीवनी बुटी दिनुभएको छ।
तर आज महन्त ठाकुर छ नि प्रतिगामीको मतियार बन्नुभयो।
उहाँले चाहिँ मधेसको
आज उपेन्द्र यादवले भन्नुभएको छ शेरबहादुर देउवाको सरकार अहिले बनेको छ नि त, कसको कारणले गर्दाखेरि?
शक्तिलाई एकीकृत गर्नुभएको छ। हेर्नुहोस्,
उपेन्द्र यादवको कारणले गर्दाखेरि।
मैले तपाईँलाई भनौँ कि
केपी शर्मा ओलीको मतियार बनेको होइन तपाईँहरूमाथि गम्भीर आरोप छ नि त।
केपी शर्मा ओलीको सुन्नुहोस् न भन्दैछु म, केपी शर्मा ओलीको मतियार हामी बनेको होइन। थरुहट मधेस होइन, सुन्नुहोस् न भन्दैछु, थरुहट मधेस आन्दोलनको मुद्दा बोकेर मुद्दाको भरिया बनेको महन्त ठाकुर बनेको हो नि।
तपाईँहरू सरकारमा गएको होइन, तपाईँहरू 19 दिनको मन्त्री बनेको होइन।
18 दिन मन्त्री होइन, 18 दिन हामी मन्त्री बन्यौँ, तर 18 महिना मन्त्री बनेको उपेन्द्र यादवले चाहिँ माफी माग भन्ने?
सुरेन्द्र झाजी
18 दिन मन्त्री बन्दाखेरि हामीले के के गर्यौँ भन्दाखेरि नागरिकता सम्बन्धी अध्यादेश ल्यायौँ, संविधान संशोधन गर्ने कार्यदल निर्माण भयो, 149 नेता कार्यकर्ताको मुद्दा फिर्ता भयो, करोडौँ रुपियाँको बिगो सरकारले तिर्यो। र यो देशमा सबैभन्दा तपाईँको कन्जर्भेटिभ शक्ति तत्कालीन नेकपा एमाले र केपी शर्मा ओली जस्तो मान्छेले मधेसको मुद्दा स्वीकार गर्नलाई हामीले बाध्य पार्यौँ। त्यसैले हामी केपी शर्मा ओलीको मतियार होइन, नेकपा एमाले भन्ने पार्टीले हामीले हाम्रो एजेन्डामा सहमत गराएर अगाडि बढ्यौँ। त्यसैले महन्त ठाकुरले माफी यसको लागि माग्ने कि उपेन्द्रको पार्टी चाहिँ तपाईँको अर्धमूर्छित अवस्थामा हुँदाखेरि तपाईँको राति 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 तपाईँको चाहिँ 11:30 बजे राति चाहिँ तपाईँ खाली पेज लिएर घुम्दै हिँडेको मान्छेलाई चाहिँ उहाँले चाहिँ जुन जोगाइदिनु भयो, एउटा त्यो लक्ष्मण बुटी दिनुभयो, त्यस कारणले तपाईँको सञ्जीवनी बुटी खुवायो भन्ने कारणले माफी माग्नुपर्छ महन्त ठाकुरले।
किन नमाग्ने? उहाँले लोकतन्त्रमाथि प्रहार गर्नुभयो, देशमा छ नि निर्वाचनको पक्षमा आफूलाई उभ्याउनु भयो।
उहाँले यो भन्न सुहाउँछ?
महन्त ठाकुरको आजको अवस्था हेर्नुहोस् त, तपाईँको पार्टीभित्र कन्त बिजोग।
महन्त ठाकुर, सुन्नुहोस् न म भन्दैछु, महन्त ठाकुर नेपाली राजनीतिको, अरे तपाईँ 12 जना धेरै साथीहरू हुनुहुन्छ, पाण्डव 5 जना मात्रै थियो।
20 जना सांसद थियो, आज 12 जना सांसदमा आइसक्नुभयो उहाँसँग कतिजना मान्छे छ आज?
मैले तपाईँलाई पाण्डव 5 जना मात्रै थियो, सुन्नुहोस् भन्दैछु, पाण्डव 5 जना मात्रै थिए, कौरवहरू 100 जना थिए, पाण्डवले 5 गाउँ मात्रै मागेको थियो।
कति कमजोर नेता हुनुभयो महन्त ठाकुर।
तर आज जित चाहिँ तपाईँको सत्यको हुन्छ, तथ्यको हुन्छ। महन्त ठाकुरको लागि यो पद प्रतिष्ठा ठुलो विषय होइन। आजभन्दा 14 वर्ष अगाडि मन्त्री सांसद भए, सुन्नुहोस् न मैले भन्दैछु, आजभन्दा 14 वर्ष अगाडि मन्त्री सांसद पद छोडेर हिँडेको व्यक्ति हो महन्त ठाकुर।
आफूले नेतृत्व गरेको पार्टी आज भत्ताभुङ्ग लथालिङ्ग बनाउनु भयो उहाँले। सुरेन्द्रजी,
त्यसैले म तपाईँलाई के भन्छु भने, तपाईँले सुन्नुभएको होला, तपाईँको विगतमा पनि उहाँलाई प्रधानमन्त्रीको अफर धेरैले गरे, तर उहाँले के भन्नुभयो, मेरो लागि यो पद ठुलो विषय होइन, म जुन एजेन्डाको लागि काम गर्दैछु, यो समावेशी लोकतन्त्रको लागि, सङ्घीयता बलियो पार्नको लागि, अलग थलग पारिएको नागरिकहरूको चाहिँ समानताको लागि यो लडाइँलाई मैले अगाडि बढाउँछु भनेर उहाँ लाग्नुभएको हो नि। त्यसैले तपाईँलाई म के भनौँ भने कसैले महन्त ठाकुरले कमजोर देख्ला, राजनीतिमा तपाईँको तकनिकी हिसाबले कहिलेकाहीँ तलमाथि पर्न सक्छ, तर आज जो साथीहरू अहिले उपेन्द्रजी तपाईँको चाहिँ रानी माउरी बन्नुभएको छ, उहाँको वरिपरि चाहिँ आज होइन यस्तो छ नि, मधेस आन्दोलनको हिरो र मसिया भन्ने शब्ददेखि मलाई सख्त चाहिँ नि तपाईँको चाहिँ विमति राख्ने गरेको व्यक्ति हुँ म एउटा।
आज मधेस आन्दोलनको हिरो उपेन्द्र यादव बन्नुभयो अरे,
तपाईँ कस्तो कसलाई मसिया भन्ने, त्यो ईसा मसीहको शब्दबाट मसिया आएको छ। आज पनि मधेसको चाहिँ 13% मत मात्रै आजको जसपा पार्टीले प्राप्त गर्छ। परम्परागत पार्टीले आज तपाईँको 87% मत चाहिँ लिइराखेको छ, जनमत लिइराखेको छ भन्दाखेरि तपाईँ कसरी मसिया बन्नुभयो? मसिया त्यति बेला बनिन्छ जति बेला तपाईँले उहाँले भने जस्तै संविधान पुनर्लेखन हुन्छ। उहाँले भने जस्तै टिकापुरमा भाषण गर्न जानुभएको थियो, तर उहाँले रेशम चौधरीको त नामै बिर्सिनुभयो। उहाँले रेशम चौधरीलाई रिहाई गरेर देखाउनु पर्छ।
तर आज रेशम चौधरीले तपाईँलाई साथ दिनुभयो,
उहाँले नागरिकता दिनुभयो, उहाँले साथ दिनुभयो। उहाँले के भन्नुभयो?
उहाँ तटस्थ बस्नुभयो,
होइन, तटस्थको परिभाषा छ नि, उहाँ सांसद स्वतन्त्र हुनुहुन्छ। उहाँले के भन्नुभयो? उहाँले विवेक प्रयोग गर्नुभयो। उहाँले के भन्नुभयो भने यो देशमा मेरो नेता महन्त ठाकुर हो भनेर उहाँले भन्नुभयो। र उहाँले के पनि भन्नुभयो भन्दाखेरि पार्टीमा जहाँ हामी छौँ त्यो पार्टी एकताबद्ध भएर अगाडि बढोस् भनेर उहाँले भन्नुभयो। त्यसैले म तपाईँलाई के भन्छु भने
तपाईँहरू सरकारमा जानुभयो, रेशम चौधरीले रिहा गर्न सक्नुभयो?
अनि यस्तो छ नि, हामीले प्रयत्न त गऱ्यौँ नि, 18 महिना सरकारमा बसेको उपेन्द्रजीले के के गर्नुभयो? आज म तपाईँलाई भन्दैछु,
फेरि पनि उपेन्द्र यादव सरकारमा जाँदै हुनुहुन्छ उप प्रधानमन्त्री बनेर।
अनि जानु होला त उहाँ एकपटक मात्रै उप प्रधानमन्त्री हुनुभयो र प्रचण्डजी प्रथम कार्यकालमा प्रधानमन्त्री हुँदाखेरि रमेश महतोको लास गोली हान्ने मान्छेको चाहिँ मुद्दा फिर्ता भयो, त्यहाँ उहाँ डिपिएम हुनुहुन्थ्यो। आज तपाईँको प्रदेश 2 को सरकारमा रमेश महतोलाई चाहिँ नि गोली हानेर हत्या गरेर लास लुटेको पार्टीको हाम्रो साथीहरू मन्त्रीमण्डलमा हुनुहुन्छ भने उपेन्द्रजीले गरेको राजनीति त हामीले देखिराखेका छौँ त। त्यसैले म तपाईँलाई के भन्छु भने,
तर आज मधेसमा उपेन्द्र यादवको बोलबाला छ नि त, तपाईँहरू केही चल्दैन।
अनि कसले भन्यो? तपाईँले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ है।
2 नम्बर प्रदेशमा उहाँको सरकार छ, तपाईँहरू कहाँ हुनुहुन्छ मलाई बताउनुहोस् न।
यस्तो छ, यो सरकार उहाँको बलबुताले बनायो र गठबन्धनको जनमतले सरकार निर्माण भएको थियो। आज त्यो जनमतलाई उहाँले अपमान गर्दै हुनुहुन्छ। आज जो सांसद साथीहरू हुनुहुन्छ, अहिले जुन उहाँ रानी माउरी बन्नुभएको छ, मैले धेरै तिक्तापूर्ण कुरा गर्न चाहन्न, तर अवस्था के हो भने हिजो हामीसँग चाहिँ 20 जना सांसद थियो। म हेर्नुहोस् महत्त्वपूर्ण विषय भन्दैछु, आजभन्दा ठ्याक्कै 1.5 महिना अगाडि हामीसँग 21 जना सांसद हुनुहुन्थ्यो, हामीसँग 23 जना चाहिँ कार्य समितिको साथीहरू हुनुहुन्थ्यो। हामीले त पार्टी फुटाउन गएनौँ नि, हामीले 40% चाहिँ अवधारणा टेकेर धारा 33 अनुसार हामीले पार्टी फुटाउन सक्थ्यौँ, तर हामीले पार्टी फुटाएनौँ। उहाँ 18 महिना सरकारमा बस्नुभयो, तर मधेसको गठबन्धनको सरकार थियो प्रदेश 2 मा, त्यसको विरुद्धमा हामी गएनौँ, त्यसको विपक्षमा हामी गएनौँ। अनि उहाँले हामीलाई पाठ सिकाउने, अनि तपाईँ कहाँ बोलबाला देख्नुभयो? यो अहिले जुन उहाँ रानी माउरी भएर बस्नु भएको छ र चारैतिर झुमिएको साथीहरू हुनुहुन्छ, म उहाँलाई शुभकामना दिन्छु कि तपाईँले न्याय गर्न सक्नुहोला। यो जो लोभी पापी साथीहरू तपाईँको वरिपरि जानुभएको छ उहाँहरूलाई के, अरे हिजो पनि महन्त ठाकुरसँग पार्टी थियो, आज पनि महन्त ठाकुरसँग पार्टी छ नि।
तर आज महन्त ठाकुर कुन पार्टीको नेता हो मलाई बताउनुहोस् न, तपाईँ अरू कुरा नगर्नुहोस्। आज छैन।
त्यही निर्वाचन आयोगले हामीलाई भनेको छ त पार्टीको सन्दर्भमा।
तपाईँहरू कहिले नयाँ पार्टी गठन गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न, त्यो समय कहिले आउँछ सुरेन्द्रजी, ठ्याक्कै भन्नुहोस् अब, सिधा प्रश्न सिधा उत्तर।
समय आउँछ नि, पार्टी गठन गरौँला नि, आउँछ एकदम छिटै। तपाईँलाई म कानमा खुसुक्क भन्छु, यही तपाईँको टेलिभिजनमा आएर भन्छु कि हाम्रो पार्टी यो हुने हो भनेर।
त्यसो भए तपाईँहरू अब नयाँ पार्टी गठन गर्ने प्रक्रिया अगाडि बढ्नुहुन्छ।
जसपा पार्टी होइन, यसो जसपा पार्टी निर्माणको सन्दर्भमा जुन कुर्बानी, जुन लगानी हामीले गऱ्यौँ, जुन तराई मधेस क्षेत्रको तीन तीनवटा जनविद्रोहले गर्दाखेरि यो जसपा पार्टी निर्माण भयो, आज त्यसको अवमूल्यन भएको छ। जुन होइन, मैले एउटा महत्त्वपूर्ण विषय तपाईँलाई भन्दैछु।
अब तपाईँहरू जिरोबाट पार्टी निर्माण प्रक्रिया सुरु गर्दै हुनुहुन्छ।
64 सालको मधेस आन्दोलन पश्चात जुन संसदमा जति शक्ति दिएर तराई मधेसको नागरिकले हामीले पठाए, त्यसलाई सत्ताको बजारमा लिलामी गर्ने नेतृत्वले आज फेरि सत्तामा जाने कारणले गर्दाखेरि एकपटक फेरि त्यही खेलको पुनरावृत्ति भएको छ। जसरी 70 सालमा तपाईँको पटक पटक पार्टीहरू फुट्दै गए, आज पनि यही स्थिति आएको छ। र म तपाईँलाई भन्न चाहन्छु, जो साथीहरू त्यहाँ जानुभएको छ, म शुभकामना दिन चाहन्छु कि तपाईँ के उपेन्द्रजीले सत्ताको कारणले गर्दाखेरि यो काम गर्नुभएको छैन भन्न सक्नुहुन्छ? उहाँ शेरबहादुर देउवाको सरकारमा चाहिँ म मन्त्री परिषदमा जान्न भनेर भन्न सक्नु भएको छ? छैन। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने, चिन्ताको विषय हाम्रो लागि के हो भने, मधेसमा जुन शहादत दिए तपाईँको सयौंको सङ्ख्यामा, त्यसलाई न्याय कसरी गर्ने? मधेसी जनताले हामीलाई सत्ताको चाहिँ रेलो खेलोमा चाहिँ पार्टी टुटफुट गर्दै नहिँड भनेर जुन नसिहत दिएको छ, त्यसको जवाफ हामीले के दिने?
आउने निर्वाचनमा तराई मधेसमा जाँदाखेरि हामीले के भन्ने भन्ने विषय छ।
तपाईँहरू त जिरोमा झर्नुहुन्छ, अब कसैले पनि चुनाव जित्दैन रे महन्त ठाकुर समूहबाट, उपेन्द्र यादवले भन्नुभएको उहाँहरूको पत्ता साफ हुन्छ रे।
मैले होइन, यस्तो छ नि, यो कसैले उहाँले त्यस्तो होइन, उहाँले त्यस्तो भन्नु भएन होला।
तपाईँलाई थाहा छैन, आइसक्यो बाहिर, होइन तपाईँ पढ्नुहुन्न
म धेरै तिक्ता पनि कुरा गर्न चाहन्न। म हेर्नुहोस्, म भन्दैछु, म फेरि पनि भन्दैछु, आज तपाईँले महन्तजी लगायतको एउटा चाहिँ नि समूहलाई अल्पमतमा देखिराख्नु भएको छ। 2-4 दिन मात्रै बित्न दिनुहोस्, फेरि हामी बहुमतमा आउन सक्छौँ नि, फेरि हामी बहुमतमा आउन सक्छौँ। किन? एजेन्डा हामीसँग छ, विश्वसनीयता हामीसँग छ। हामीले चाहिँ नि यो सत्ताको रेलो खेलोमा
होइन? आज तपाईँहरूलाई जसपाबाट अब निकालियो, तपाईँहरू कुन पार्टी गठन गरेर नयाँ दल कहिले गठन गर्नुहुन्छ?
हामीलाई निकालेको होइन, हामीलाई निकालेको होइन, हामीले आफ्नो अडानलाई त्यहाँ साबित गरेको हो।
होइन, तपाईँले आफ्नो अडान त्यहाँ प्रकट गर्नुभयो, तर भोलिको कार्यकारिणीको बैठकले 16 जनालाई निष्कासन गर्ने
बिल्कुल बिल्कुल होइन, उहाँले शुभकामना छ, उहाँले यस्तो निर्णय लियोस् न त।
लिँदै हुनुहुन्छ।
है ठिक छ त, लिनु होला त, अनि के फरक पर्छ, के फरक पर्छ?
अहिले महेन्द्र यादवले भनिसक्नुभयो,
अनि ए बाबा, पार्टीबाट सुन्नुहोस् न भन्दैछु, पार्टीबाट उहाँले निकाल्न सक्नु होला, जनताको मनबाट उहाँले निकाल्न सक्नुहुन्छ?
महेन्द्रजीले त महन्त ठाकुरलाई अपराधी प्रवृत्तिको मान्छे भन्नुभयो।
जुन नेता कार्यकर्ताको लागि चाहिँ लडाइँ लड्यौँ हामीले, जसको चाहिँ मुद्दा फिर्ताको लागि हामीले यत्रो ठुलो चाहिँ विस्पान गरेर अगाडि बढ्यौँ, त्यस कुरालाई उहाँले त्यसको मनबाट हामीले निकाल्न सक्नुहुन्छ? मस्तिष्कबाट हामीले निकाल्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसैले यो लोकतान्त्रिक प्रक्रिया हो, बहुदलीय प्रणाली हो, हामी अगाडि बढ्छौँ, के फरक पर्छ? जस्तो सुकै परिस्थितिमा अगाडि बढ्छौँ।
त्यसो भए अब तपाईँहरू कङ्ग्रेसमा विलय गर्ने आफ्नो पार्टीलाई अथवा महन्त ठाकुरलाई, त्यो सम्भावना छ।
अरे हामी काहीँ विलय गर्ने होइन, विलय गर्ने मान्छेहरू त विलय गरिराखेको छ त। महन्त ठाकुर जहाँ उभिनुहुन्छ पार्टी त्यहाँ छ। मधेस थरवट आन्दोलनको होइन, यस्तो नि, यो प्राविधिक कुरा मैले अघि भने, आज प्राविधिक रूपले उपेन्द्रजीले पाउनुभयो, मैले तपाईँलाई अघि भने।
तर आधिकारिकता त आज उपेन्द्र यादवले पाउनुभयो नि त। उपेन्द्र यादवले विजय प्राप्त गर्नुभयो आज, तपाईँले पराजय भोग्नुभयो।
होइन, यस्तो छ नि, उपेन्द्र यादवको विजय कतिखेर साबित हुन्छ? उहाँले भन्दै हिँडेको 22 जिल्लाको मधेस ल्याउनु पर्यो, उहाँले भनेको संविधान पुनर्लेखन हुनु पर्यो, उहाँले रेशम चौधरीलाई जेलबाट निकाल्न सक्नु पर्यो, उहाँले नागरिकता सम्बन्धी अध्यादेश ल्याएर अथवा समस्याको समाधान गर्न सक्नु पर्यो, उहाँले जुन अहिले तराई मधेसको जुन गरिबी रेखामुनि रहेको नागरिकको जीवनस्तर उकास्न सक्नु पर्यो, न कि आफ्नो जीवनस्तर उकास्ने। हिजोसम्म साइकल चढेको मान्छे 1.5 करोडको कार चढ्ने बित्तिकै तपाईँको उहाँको जीवन चाहिँ उकासियो, माथि गयो, तर नागरिक त जहाँको त्यहीँ छ। आज पनि दलितको हत्या भइराखेको छ। आज तपाईँको तराई मधेस क्षेत्रमा प्रहरी हिरासतमा यो लकडाउन पिरियडमा तपाईँको 14 जना दलितको हत्या भएको छ। यसको जिम्मेवारी उपेन्द्रजीले लिने कि नलिने?
त्यसो भए मलाई ठ्याक्कै बताउनुहोस् है सुरेन्द्रजी,
त्यसैले होइन, म ठ्याक्कै भन्दैछु, मैले जुन दिन उपेन्द्रजीको नेतृत्वले, महन्त ठाकुरजीको नेतृत्वले, राजेन्द्र महतोजीको नेतृत्वले तराई मधेसको जनमतको 51% मत आफ्नो पक्षमा पार्न सक्नुहुन्छ र यो विकृति विसङ्गतिलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ, संविधानलाई संशोधन गर्न सक्नुहुन्छ, त्यो दिन मात्रै म विजेता हुँ भनेर भन्ने अधिकार छ उहाँहरूलाई।
अब सरकारमा तपाईँहरू जान नपाउने हुनुभयो होइन?
म सबैलाई भन्दैछु, सरकार हाम्रो प्राथमिकताको विषय होइन।
अब जसपाबाट तपाईँहरूको कुनै पनि वैधानिकता छैन अनि सरकारमा जान नपाउने हुनुभयो नि त।
अनि यस्तो छ,
मेरो प्रश्न तपाईँलाई त्यहाँनिर हो सुरेन्द्रजी।
एउटा हौवा फिजाइएको छ यहाँनिर। म तपाईँलाई भनौँ, सर्वोच्चमा 15 गते फेरि हाम्रो बहस छ, 15 दिनपछि फेरि उहाँहरूले बोलाउनु भएको छ। र अहिलेको जुन संविधान छ र खास गरिकन राजनीतिक दल सम्बन्धी ऐन तपाईँको 2073, त्यसको धारा 43, 44लाई टेकेर उहाँहरू चाहिँ यो निवेदन दिनुभयो उपेन्द्रजीले। निर्वाचन आयोगले एउटा अवसर पायो र सम्मानित निर्वाचन आयोगले के गरिदियो भन्दाखेरि जसपालाई दुई टुक्रामा बाँडिदियो। किन हामीले त दल फुटाउनलाई गएकै होइन, दलको आधिकारिकता उपेन्द्रजीले माग्नुभयो, हामीले प्रत्युत्तर दियौँ, महन्त ठाकुरजीले चाहिँ नि कार्य समिति हेरफेर गर्नुभयो, त्यसलाई निर्वाचन आयोगले मानेन, ठिकै छ, कुरा सक्यो। तर निर्वाचन आयोगले के गरिदियो, जानी बुझिकन पूर्वाग्रहले दुईटै पार्टीले टुक्राउने गर्दाखेरि चाहिँ दुई किताबमा चाहिँ पार्टीले विभक्त गरिदिए। हामीले सम्मानित सर्वोच्च अदालतमा फेरि यो विषयलाई लिएर जान्छौँ र यसको निरूपण त्यहाँबाट हुने हो।
अब सांसद पद तपाईँहरूको जाने भयो नि त 12 जनाको
कसरी सांसद पद जान्छ? यो पार्टीको पद हो र यो होइन।
होइन? पार्टीको हुइप तपाईँले मान्नु भएन भने के हुन्छ?
यस्तो छ नि, अनि जुन दिन पार्टीको हुइप लाग्छ त्यो दिन हामी हेरौँला नि कुन एजेन्डामा हुइप लाग्छ भन्ने कुरा।
महन्त ठाकुरले मान्ने कि नमान्ने?
मैले तपाईँलाई फेरि भने, महन्त ठाकुर त्यो पात्र हो जसले मन्त्री र सांसद पद, अरे मैले भन्दैछु त, मन्त्री र सांसद पद आजभन्दा 14 वर्ष अगाडि प्रत्याग गरेर आएको व्यक्ति हो महन्त ठाकुर।
उहाँको सांसद पद उपेन्द्र यादवले खाइदिन सक्नुहुन्छ
त्यसैले यो नौलो विषय होइन उहाँको लागि।
होइन? तपाईँहरू लोभी पापीको समूह होइन?
ए बाबा, लोभी पापी कहाँ गए भने त देखिराख्नु भएको छ। जसलाई हामीले सुन्नुहोस् न, जसलाई हामीले मन्त्री बनायौँ, आज उहाँहरू पनि साथीहरू चाहिँ उपेन्द्रजीको उसमा चाहिँ घुमिराख्नु भएको छ, म चाट्न पाउँछु कि भनेर।
सांसदको लागि तपाईँहरू मन्त्रीको लागि जे पनि गर्ने समूह होइन?
हिजोसम्म 21 जना सांसद हामीसँग हुनुहुन्थ्यो, उहाँहरू जनताको निर्वाचित, पार्टीले समानुपातिक सम्मान दिएको, आज उहाँहरूले गरेको निर्णय त खिल्ली उडाउँदैछ नि त।
हिजोको दिनमा 2077 साल वैशाख 10 गते उपेन्द्र यादवको पार्टीमाथि समस्या ल्याउने पात्रहरू पनि उहाँसँगै छ। अनि लोभी पापी को भन्दाखेरि तपाईँले लोभी पापी भनेको हामीलाई देख्ने। त्यसैले ती साथीहरूको मूल्याङ्कन मधेसी जनताले गर्दैछ। मलाई मेरो चिन्ताको विषय शेरबहादुर देउवाको सरकार होइन, मन्त्री बन्न जाने नजाने विषय होइन। मेरो चिन्ताको विषय के हो भने जुन मुद्दाहरूको जगमा मधेस विद्रोह भएको थियो, यत्रो शहादत भएको थियो, यत्रो शक्ति सामर्थ्य प्राप्त गरेर हामीले यो पार्टी गठन गरेका थियौँ, प्रदेश 2 मा सरकार निर्माण गरेका थियौँ, यो सबै कुरो स्खलित हुँदै गएको छ। शासकको मनोविज्ञानले, शासकको चाहिँ त्यो इच्छा पूर्ति गर्नको लागि हामी मतियार बन्दै हिँडेको छौँ। त्यसै चिन्ता यहाँनिर छ हाम्रो। जो
ठ्याक्कै सिधा प्रश्नको उत्तर दिनुहोस्, एउटा निष्कर्षमा पुगौँ। उपेन्द्र यादवले प्रधानमन्त्री बन्नुपर्छ भन्दा तपाईँहरू किन मान्नु भएन त्यतिखेर?
उपेन्द्रजीले त के भन्छ नि, त्यो मोहीमा ढुङ्ग्रो लुकाउने भने जस्तो कुरा गर्दै हुनुहुन्छ। 32 जना सांसद भएको पार्टीभित्र त महन्त ठाकुरको नेतृत्वमा सरकारमा जाने भनेर निर्णय गर्न नसक्ने, गर्न नखोज्ने, अनि यो दोहोरो कुरो चाहिँ जनतालाई भन्ने, मूर्ख बनाउने
त्यसो भए ठ्याक्कै भन्नुहोस् न, 12 जना सांसदको पद चट हुन्छ कि?
बिल्कुल हुँदैन। निर्वाचित जनप्रतिनिधिको पद जाँदैन, संविधानमा त्यो कुरा मौन छ, भनेको छैन।
उपेन्द्र यादवले चाहनुभयो भने त जान्छ नि त सांसदको पद।
अरे उहाँले चाहेर सबै कुरो हुन्छ, उहाँको लागि कानुन छैन, उहाँको लागि चाहिँ यो मान्नु पर्दैन ऐन कानुन। उहाँले चाहेर के हुन्छ? उहाँले चाहेर पद जाने हो? उहाँले टिको लगाइदिएर मान्छे सांसद भएको छ र उहाँले गर्दाखेरि पद गयो भने त्यसको जस्टिफिकेसन उपेन्द्रजीले जनताको माझमा गर्नुपर्ने हुन्छ। र त्यति विधि काम उहाँले गर्नुभयो भने मैले भने नि थुप्रै थुप्रै चाहिँ नि राजनीतिमा कहिलेकाहीँ अप्स एन्ड डाउन्स हुन्छ, तलमाथि हुन्छ, कति लाग्छ मैले शक्ति सामर्थ्य आर्जन गरेँ, तर तासको पत्ता जस्तो धर्मराएर सिद्धिने स्थिति पनि हुन्छ।
Thank you so much Surendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
नमस्कार।